फेरि भजनको किताब 19 अध्याय, 19 अध्यायको 7 पद। असल र खराबको ज्ञान दिने रुख भनेको चाहिँ ल भनेको। सबजना भन्छ के भनेको?
ल।
ल भनेको व्यवस्था भन्नुहोस्।
व्यवस्था।
अब सुन्नुहोस् है, अघि हामीले के हेरेको छ? परमेश्वरको व्यवस्था सिद्ध छ, ल पर्फेक्ट छ, परमेश्वरको बाटो सिद्ध छ, परमेश्वरको काम पनि सिद्ध छ, अनि परमेश्वर पनि सिद्ध हुनुहुन्छ। अनि जुन चाहिँ असल र खराबको ज्ञान दिने रुख भनेको चाहिँ त्यो चाहिँ ल हो। म तपाईँलाई बिस्तारै बताउँछु। अनि परमेश्वरले चाहिँ यसो भन्न खोजेको, तिमीहरू ममा होल्ली डिपेन्डेन्ट हुने कि तिमीहरूको मेरो ललाई तिमीहरू फलो गरेर तिमीहरू आज इन्डिपेन्डेन्ट हुने, मदेखि अलग हुने भन्दाखेरि मान्छे जातिले ल दिनुहोस्, ल भयो भनेदेखि we will get the knowledge of what is good and what is evil, we can live independent of you. तपाईँदेखि हामी अलग भएर बाँच्न सक्छौँ भने यसको स्पिरिचुअल मिनिङ हुन्छ, आत्मिक अर्थ हुन्छ। अनि मान्छे जातिले चाहिँ परमेश्वरभन्दा चाहिँ असल क्या हो खराब के छ भनेदेखि I can deal, I can tackle everything myself भनेर, अन my own भनेर हिँडेको मान्छे जाति त्यसरी बुझ्नुपर्छ। अनि जब मान्छे जाति पापी भयो, मान्छे जाति त्यो बाटो हिँड्यो, हिजो नै मैले बताएँ, त्यो जीवनको रुखतर्फ जाने बाटोको चाहिँ दरवाजा लाग्यो। The door to that tree of life was shut. अनि डोर पनि it wasn't an ordinary door, त्यो एउटा साधारण डोर थिएन, आगो तरवार थियो त्यहाँ। जसले चाहिँ त्यहाँबाट जान्छु भन्छ, he needs to die, then only he can enter. अब त्यसले तरवार भनेको चाहिँ the sword के भन्छ, रिप्रेजेन्ट्स डेथ। आगोले पनि के भन्छ, you can be burnt up, जल्छ भनेको। तर एज फार एज यता tree of knowledge and good and evil जुन चाहिँ छ, त्यतापट्टि चाहिँ बाटो लागेन। मलाई फ्रिडम, यता जाऊ। त्यसले गर्दा जति संसारमा नलेज, ज्ञान, बुद्धि आज बटुल्छ मान्छेले, त्यहाँ मर्नु पर्दैन, यता जानको लागि चाहिँ मर्नुपर्छ। यो कुरा बुझिसकेपछि चाहिँ अनि हामी के बुझ्छौँ भने अदनको जग्गामा बगैँचामा परमेश्वरको दुईवटा प्लान थियो। Before the foundation of the world, संसार आकाश पृथ्वी बनाउनु, मान्छे जाति बनाउनु भन्दाखेरि नै God in his hand had two plan for human beings before the foundation of the world. एकछिन हामी we need to cast our mind back to what was in his mind before the foundation of the world. हामीहरूको मनलाई एकछिन त्यहाँ लानुपर्छ। त आकाश पृथ्वी बनाइनुभन्दा अगाडि नै पहिला उहाँले चाहिँ Jesus Christ was set apart for the plan for the redemption of human beings that was going to commit sin in the future. त्यसले गर्दा मान्छे जातिले पाप गर्नुभन्दा अगाडि नै फाउन्डेसन पृथ्वीको राखेकै थिएन, उहाँकोमा प्लान थियो मान्छे जातिले पाप गर्छ भनेर उहाँलाई थाहा थियो। त्यति बेला नै God the Father set apart Lord Jesus Christ, प्रभु यीशु मसीहलाई अलग पार्नुभयो। यो कुरा पहिला बुझ्नुपर्छ। उत्पत्तिको किताब, के अरे प्रकाशको किताब 13 अध्यायको 8 पदमा बिस्तारै बुझाउँछु म। 13 अध्यायको 8 पद पढ्नुहोस्।
अनि पृथ्वीमाथि बस्ने सबैले त्यसलाई दण्डवत गर्नेछन्, अर्थात् तिनीहरूले जसका नामहरू संसारको उत्पत्तिदेखि मारिनुभएको थुमाको जीवनको पुस्तकमा लेखिएका छैनन्।
गर्नेछन्। हेर्नु, संसारको उत्पत्ति भएकै थिएन। Before the world was created, before the universe was displayed, God in his mind, उहाँको परमेश्वरको दिमागमा चाहिँ के थियो? There was a plan परमेश्वरको। अनि त्यसले गर्दा त्यति बेलै जिजस क्राइस्टलाई चाहिँ कसरी सम्बोधन गर्दैछ? Lamb slain before the foundation of the world भनेपछि जिजस क्राइस्टलाई ल्याम्ब भन्छ। उहाँ चाहिँ अघिबाटै मान्छे जातिको लागि चाहिँ छुट्याइसकेको थियो। अब भजनको किताब 94 अध्यायमा बिस्तारै बुझ्नुको लागि साम 94, भजनको किताब 94 अध्याय पहिला 92 अध्याय पढौँ। 94, 92को 4 र 5 पद कसरी पढ्नुहोस्? Verse 4 and 5, 92, Psalm 92 4 and
किनकि हे परमप्रभु, तपाईँले आफ्नो कामद्वारा मलाई आनन्दित तुल्याउनु भएको छ। म तपाईँका हातका कामहरूदेखि हर्षले चिच्याउनेछु। हे परमप्रभु, तपाईँका कामहरू कति महान छन्, तपाईँका विचारहरू अति गहिरा छन्।
ल हेर्नुहोस् त, अब यहाँनिर तपाईँले दुईवटा भर्समा कुन चाहिँ वर्ड रिपिट भएको भेट्नुभयो? दुईवटा भर्समा 4 र 5 पदमा चाहिँ Which was the word that was repeated again and again? Works, काम भन्ने कुरा। अब हेर्नुहोस् है, यता मलाई हेर्नुहोस्। परमेश्वरको काम चाहिँ चारवटा स्टेपमा बाँड्न सकिन्छ, फोर स्टेप्समा, फोर लेयर्समा त्यो उहाँको काम छ। एउटा चाहिँ क्रिएसन भन्नुहोस् त, सृष्टि भन्नुहोस्।
Creation, सृष्टि,
अर्को चाहिँ रिमेकिङ भन्नुहोस्,
Remaking,
अर्को चाहिँ भन्नुहोस् रिडेम्सन भन्नुहोस्, अनि अर्को चाहिँ रेस्टोरेसन भन्नुहोस्।
Redemption, Restoration.
अब भनौँ त पहिला सृष्टिको काम, त्यसको बादमा आकाश पृथ्वी पापले गर्दा भत्कियो, फेरि रिबनाउने काम 6 डेजभित्र, त्यसको बादमा मान्छे जातिको लागि रिडेम्सन छुटकाराको प्लान, त्यसको बादमा छुटकारा गरिसकेर फाइनलमा गएर अब कहिले प्रभु येशू मसीह आउनुहुन्छ त्यति बेला चाहिँ रेस्टोरेसन भनेको पुनर्स्थापनाको काम हुन्छ। भनेपछि नयाँ आकाश नयाँ पृथ्वी बनिन्छ, पाप हटिन्छ, त्यहाँदेखि जिजस क्राइस्टको किङडममा आउँछ, फरेभर किङडम त्यसलाई चाहिँ रेस्टोरेसन भन्छ। अब पहिला सृष्टिको काम भनेको उहाँले आकाश पृथ्वीलाई सृष्टि गर्नुभयो। कहिले हो कहिले, त्यो चाहिँ इमेमोरियल पास्ट हो, त्यसलाई चाहिँ क्रिएसन भन्छ। क्रिएसन भनेको नेपालीमा सृष्टि भनेको, सृष्टि गर्नु भनेको out of nothing, out of nothing केही कुरालाई क्रिएट गर्न सक्ने, त्यसलाई चाहिँ पावर अफ क्रिएसन भन्छ। मान्छेकोमा त्यस्तो सृष्टि गर्ने क्षमता हुँदैन, मान्छेकोमा चाहिँ मेकिङ मात्रै भन्नुहोस् त, केही कुरा बनाउने। क्रिएसनको लागि God doesn't need anything to create, he can create anything out of nowhere. त्यसलाई चाहिँ भन्छ works of creation. In order to make something you need some items like wood or iron or something to create a sofa or a couch or a TV or something, you need some material. मेकिङको लागि चाहिँ, बनाउनुको लागि चाहिँ हामीलाई पदार्थ चाहिन्छ, you need materials. But creation चाहिँ गडको मात्रै पावर भएकोले गर्दा it doesn't need anything, it doesn't require anything. The moment he says something, something comes into being, एकदम केही कुरा भइहाल्छ, त्यसलाई क्रिएसन भन्छ। अनि उहाँले आकाश पृथ्वीलाई भन्नुभयो, आकाश भइजाऊ, पृथ्वी भइजाऊ, सब चिज भयो। कहिले भयो त्यो चाहिँ भोलि पर्सि प्रभु आउँदा बताउनुहुन्छ। आदिमा भनेको चाहिँ इन the beginning भनेको चाहिँ इमेमोरियल पास्टमा कहिले आकाश पृथ्वी बनाउनु, हिजो नै हामी हेर्दै थियौँ कहिले हो कहिले। त्यति बेला अदनको बगैँचामा त्यो लुसिफर, त्यसलाई त्यति बेला लुसिफर भन्दैन थियो, प्रधान स्वर्गदूत त्यहाँ बस्थ्यो। हामीले हिजो अलिकति पार्सियली हेरेका छौँ। त्यसको बादमा त्यो लुसिफरले पाप गरेपछि पृथ्वी कति वर्षसम्म भोइड, डार्क, एम्टी भएर बसी बसी, सस्पेन्सनमा बसी बसी। त्यसको बादमा the plan that God had in his mind, God started unfolding one by one. त्यो चाहिँ के भयो, उहाँले त्यो प्लान अनुसार आदमलाई माटोबाट बनाउनु भयो। गडलाई बिफोर ह्यान्ड थाहा थियो। बिफोर ह्यान्ड भनेको चाहिँ फोर नलेज भन्नु त सबैले। फोर नलेज भनेको चाहिँ परमेश्वरकोमा चाहिँ पूर्व ज्ञान हुन्छ। पूर्व ज्ञान चाहिँ मान्छेकोमा हुँदैन। What happens tomorrow हामी केही पनि जान्दैनौँ। हामी अलिकति प्लान गर्न सक्छौँ, नानीहरूको लागि घर किनिदिन सक्छौँ, अलिकति ब्याङ्कमा पैसा राखिदिन सक्छौँ, तर भोलि के हुन्छ हामीलाई थाहा हुँदैन। तर त्यो कुरो चाहिँ गडकोमा हुन्छ, त्यसलाई चाहिँ फोर नलेज भन्छ। आउनुहोस् पत्रुसको किताब त्यो कुरा बुझिराख्नुहोस्। अब हामी एक हप्ता यहाँ तपाईँहरूसँग सङ्गति गर्ने हो, हप्तामा गरिकन हामी गरौँला। परमेश्वरकोमा चाहिँ भोलि के हुन्छ, पर्सि के हुन्छ, कुन चाहिँ मान्छेले के गर्छ, त्यसको सबै ज्ञान हुन्छ। त्यसलाई चाहिँ फोर नलेज भन्छ। आउनुहोस् पहिला पत्रुसको किताब एक अध्याय, Epistle of First Peter chapter 1 verse 2 मा चाहिँ फोर नलेज भन्ने पाउँछ। पढ्नुहोस्।
परमेश्वर पिताको पूर्व ज्ञान अनुसार आत्माद्वारा पवित्र गरिएर आज्ञाकारिता र येशू ख्रीष्टको रगतको
छिटकाउका निम्ति।
छिटकाउका निम्ति चुनिएकाहरू तिमीहरूलाई अनुग्रह र शान्ति प्रशस्त होऊन्।
अब त्यहाँनिर तपाईँले एउटा वर्ड हेर्नुहोस्, पूर्व ज्ञान भन्ने हेर्नुहोस्। पूर्व ज्ञान भनेको चाहिँ सुन्नुहोस् त, परमेश्वरको दिमागमा छ अघिबाटै संसारमा भोलि पर्सि म मान्छे बनाउँछु, अनि मेरोमा त्यो माइन्डमा छ कुन चाहिँ मान्छेले प्रभुलाई ग्रहण गर्छ, कुन चाहिँलाई ग्रहण गर्दैन, कुन चाहिँले ग्रहण गरेर बिचमै छोडिदिन्छ, कुन चाहिँले क्रिस्चियन जीवन लापरवाही प्रकारले जिउँछ, सबै परमेश्वरले अघिबाटै पिक्चर देख्न सक्नुहुन्छ। सुन्नुहुँदैछ नि, अघिबाटै देखाइदिन सक्नुहुन्छ। सपोज आज आकाश पृथ्वी सृष्टि हुनुभन्दा अगाडि प्रभुले तपाईँलाई सृष्टि गरेर त्यहाँ तानेर लानुभयो भने तपाईँलाई उहाँको टेलिस्कोपबाट देखाइदिन सक्नुहुन्छ, अब यसरी म आकाश पृथ्वी बनाउँछु, फर्स्ट मान्छे यस्तो हुन्छ, सेकेन्ड मान्छे यस्तो हुन्छ, पृथ्वी तलमा होल पपुलेसन यस्तो हुन्छ, यति यतिजनाले बाइबल सुन्छ, यतिजनाले ग्रहण गर्छ, यतिजनाले केयरलेस गर्छ, यतिजनाले ग्रहण गर्दैन भनेर सबै कुरा देखाइदिन सक्नुहुन्छ। यसलाई चाहिँ भन्छ फोर नलेज। अब एफिसीको पत्री 1 अध्यायको 11 पद पढ्नुहोस्। Ephesians chapter 1 verse 11।
1:11।
जसले सबै कुराहरू आफ्नै इच्छाको सल्लाह मुताबिक गर्नुहुन्छ, उहाँको सङ्कल्प अनुसार
आफ्नै इच्छाको मुताबिक गर्नुहुन्छ। सङ्कल्प भनेको अघिबाट हृदयमा प्रिडिटर्मिन्ड, एकदम हृदयमा सङ्कल्प मुताबिक
पहिल्यै ठहराइएको हुनाले
हेर पहिले उहाँले सबै कुरा ठहराइसकेको हुन्छ। अनि
हामीले उहाँका पैतृक सम्पत्ति पनि पाएका छौँ।
हो, अब यो सबै कुरा यस्तो हेरिबस्नु पर्दैन, यति चाहिँ याद गर्नुहोस्, परमेश्वरकोमा के नलेज हुन्छ अरे सबजना सबजना भन्छ फोर नलेज भन्छ। नेपालीमा के भन्छ त्यसलाई? यति बुझ्नुभयो। अब फेरि मलाई हेर्नुहोस्, मलाई हेरेन पनि बुझ्दैन, किनभने प्रचारकले एक्सप्रेसन गर्दा चाहिँ हेर्नु छ अनि मात्रै पस्छ। त्यसो फेरि बाइबल पढ्न थाल्यो हराइहाल्छ, त्यस्तो खालको यो कुरा। अब त्यो फोर नलेज भएकोले गर्दा चाहिँ मैले तपाईँलाई बताउँदैछु, परमेश्वरले जगतको उत्पत्तिभन्दा अगाडि नै जिजस क्राइस्टलाई सेट अपार्ट गरेर राखेको थियो, छुट्याएको थियो। किन? मान्छे जातिको लागि मर्नुपर्छ भनेर। मलाई थाहा थियो मान्छे जातिले पाप गर्छ भनेर, तर मान्छे जातिलाई पाप गर्छ भने थाहा हुँदा हुँदै पनि उहाँले मान्छे जातिलाई बनाउनु भयो। त्यसले गर्दा भजनको किताब 139 आउनुहोस्, साम 139 राम्रो बुझ्ने कोसिस गर्नुहोस्। बाइबललाई म सिम्प्लिफाई गरेर राम्रोसँगले बुझाउने कोसिस गर्छु, अनि मात्रै बुझ्नुहुन्छ। साम 139, भजनको किताब 139 अध्यायमा। अब उहाँको कामको बारेमा अहिले हामी हेर्दैछौँ। अब 139 को 14 पढ्नुहोस्।
I will praise thee, for I am fearfully and wonderfully made. Marvelous are thy works, and that my soul knoweth right well.
अब सबजना सुन्नुहोस् ल, यहाँ पनि काम भन्ने कुरा रिपिट भएको देख्नुहुन्छ। अब उहाँलाई थाहा थियो मान्छे जातिले पाप गर्छ भनेर, त्यसलाई फोर नलेज भन्छ, पूर्व ज्ञान भन्छ। तर थाहा हुँदा हुँदै पनि मान्छेलाई बनाउनु भयो। तर बनाउँदै गर्दाखेरि हामीले बुझोस् भनेर चाहिँ बाइबल हाम्रो भाषामा लेखिदिएको छ। बनाउँदै गर्दाखेरि चाहिँ दुईवटा शब्दलाई उहाँले प्रयोगमा ल्याउनु भएको छ। त्यो शब्द के के हो भन्दाखेरि मेरो पछाडि भन्नुहोस्। एउटा चाहिँ इङ्ग्लिसमा भन्नुहोस्, fearfully and wonderfully.
Fearfully and wonderfully.
अब नेपालीमा भन्नुहोस्, भययोग्य र आश्चर्यपूर्ण भन्नुहोस्।
भययोग्य र आश्चर्यपूर्ण।
अब सुन्नुहोस् है, अब त्रिएक परमेश्वर, पिता पुत्र पवित्र आत्मा परमेश्वरले सल्लाह गर्नुहुँदैछ। जगतको उत्पत्तिभन्दा अगाडि हामी मान्छे जातिलाई बनाउँछौँ। हामीलाई थाहा छ मान्छे जातिले पाप गर्छ। अनि पाप गरेपछि के गर्ने? पाप गर्नुभन्दा अगाडि कुन चाहिँ प्लान राख्ने भन्दा, पाप गरेन भने गर्नु चाहिँ गर्छ, गरेन भने पनि बुझाउनको लागि एउटा प्लान राखिदिउँ। गऱ्यो भने प्लान नम्बर 2, गरेन भने प्लान नम्बर 1, गऱ्यो भने प्लान नम्बर 2। सुन्नुहुँदैछ नि सबजना होइन? ध्यान दिएर सुन्यो भने मात्रै। अब परमेश्वरलाई थाहा थियो गर्छ भनेर, तर पनि हामीले बुझोस् भनेर प्लान ए र प्लान बी राख्नुभयो। प्लान ए चाहिँ के थियो होला भन्दा एकछिन यता उत्पत्तिको किताबमा आउनुहोस्। अब उत्पत्तिको किताबमा कल्पना गर्नुहोस्, we have the power of imagination, understanding. We need to put our mind into imagination so that we can understand better. कतिचोटि हामीले यता फाल्टु कुराहरू सोचिबस्नुभन्दा बाइबलको पद पढेर we have to use our imagination. So through imagination also we can build so many spiritual things. त्यसले गर्दा most of the time we should be imagining, we should be pondering, reflecting upon the word of God so that we can get a beautiful example out of that. त्यसलाई हामीले सोचिबस्नु, फाल्टु कुरा सोच्नुभन्दा के होला, प्रभुकै कुरा सोचिबस्नुपर्छ। प्रभु मलाई राम्रो नमुना दिनुहोस्, इक्जाम्पल दिनुहोस् भन्यो भने if you keep on thinking like that, God will give you the best example. तर अर्कै बारेमा, फाल्टै बारेमा, पैसाकै बारेमा, घरकै बारेमा, गाडीकै बारेमा सोच्यो भने केही पनि आउँदैन। र हामीलाई प्रभुले इमेजिनेसन पावर दिएको छ। अब आदम र हवाले पाप नगरेको भए, सोच्नुहोस्, इमेजिनेसन गर्नुहोस्, आदम र हवाले पाप नगरेको भए what would have been the Garden of Eden like? कस्तो हुन्थ्यो होला? What would have been the children of Adam and Eve would have been? कस्तो हुन्थ्यो होला? हामी जस्ट कल्पना गरौँ। अब आदम र हवाले पापै नगरेको भए उनीहरूकोबाट छोराछोरी जन्मिन्थ्यो। There would have been reproduction, there would have been offspring of Adam and Eve, छोराछोरी हुन्थ्यो। अब पापै नगरेको भए रिप्रोडक्सन हुँदै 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 जान्थ्यो, किनभने प्रमिस के थियो? तिमीहरू फल्दै फुल्दै वृद्धि हुँदै जानु भनेको। त्यो पापै गरेको छैन। अब सुन्नुहोस्, त्यसले गर्दा पाप नगरेको भएदेखि चाहिँ आदम र हवाको एक पन्नाको मात्रै वान पेजेड बाइबल हुन्थ्यो। कति? एक पेजको मात्रै बाइबल हुन्थ्यो। मेरो इमेजिनेसनमा त्यो एक पेजको बाइबलमा के लेखेको हुन्थ्यो भन्दा, there would have been only four commandments, not would have been, there were only four commandments before the sin came. पाप आउनुभन्दा अगाडि खालि चारवटा मात्रै आज्ञा थियो। के के आज्ञा थियो? त्यति बेला उनीहरूको बाइबल हुन्थ्यो, त्यो बाइबलमा खालि चारवटा आज्ञा लेखेको हुन्थ्यो। पहिला के लेखेको थियो? उत्पत्ति 1 अध्यायको पढ्नुहोस् 28 पद। त्यो कमान्डमेन्ट हो। त्यो कमान्डमेन्टमा लेखेको थियो,
अनि परमेश्वरले तिनीहरूलाई आशिष दिनुभयो र परमेश्वरले तिनीहरूलाई भन्नुभयो, फल्दै फुल्दै र बढ्दै जाओ।
दिनुभयो, भन्नुभयो, जेनेसिस 1:28। इङ्ग्लिसमा पढिदिनुहोस् त फेरि।
And God blessed them, and God said unto them, Be fruitful and multiply, and replenish the earth and subdue it.
हेर्नुहोस्, त्यो त त्यो there was a commandment, be fruitful and multiply भनेको it was an imperative command भनेको चाहिँ मल्टिप्लाई हुँदै जानु, एउटा आज्ञा भयो। सुन्नुहोस् है, अब अर्को आज्ञा के थियो? 2 अध्यायको 24 पद, बिहा गरिसकेपछि there was another commandment. बिहा गरिसकेपछि के गर्नु पर्थ्यो?
यसै कारण मानिसले आफ्ना बुबालाई र आफ्नी आमालाई छोड्नेछन्, र आफ्नी पत्नीसँग टाँसिनेछ र तिनीहरू एउटै शरीर हुनेछन्।
छोड्नेछ अनि हो, अब अर्को चाहिँ स्याल भनेको छ, फेरि इङ्ग्लिसमा पढ्नुहोस्, ओके हेर्नुहोस्।
Therefore shall a man leave his father and his mother, and shall cleave unto his wife, and they shall be one flesh.
हो, स्याल भनेको पनि that was also a command. अब त्यो चाहिँ के भनेको भन्दा बिहा गरिसकेर चाहिँ सुन्नुहोस् है सबजनाले, भविष्यमा तपाईँहरूको पनि बिहा भयो भनेदेखि चाहिँ you need to follow this example, not our culture. हामीहरूको नेपाली कल्चर, इन्डियाको कल्चर फलो गऱ्यो भने घर बर्बाद हुन्छ। हामी हेऱ्यो भने संसारमा के भन्छ, आइडेन्टिफिकेसनको लागि मात्रै नेपाली भनेको, तर हामीहरूको कल्चरलाई हामीले सेट एसाइड गरेर गडको कमान्डमेन्टलाई फलो गर्नुपर्छ। अब हामीहरूको कल्चरलाई फलो गऱ्यो भने कतिचोटि घर बिग्रिन्छ, तर प्रभुको कल्चरलाई, प्रभुको आज्ञालाई फलो गरेपछि बिहा गरिसकेपछि चाहिँ आमा बाउदेखि छुटेर बस्नु भन्छ। छुट्टिनु भनेको अब आजदेखि बाई बाई हामी हिँडेको भनेको होइन, इमोसनली डिट्याच हुनु भनेको। Now you are a separate family. अब तिमीहरूको सल्लाह आफै गर्नु, अनि केही कुराको सल्लाह चाहियो भने आमा बाउकोमा जानु। तर आमा बाउले बिहा गरिसकेर छोराछोरीको लाइफमा इन्क्रोच गरिबस्यो, इन्टरभेन्सन गरिबस्यो, बिचमा आएर मेडलिङ गरिबस्यो, त्यो घर बर्बाद हुन्छ। अनि बिहा भएर गइसकेको छोरीले के गर्नुपर्छ भन्दा भजनको किताब 45 अध्यायको 10 पद, Psalm 45:10। अब त्यो यो कन्ट्याक्समा आउँदाखेरि just I'm touching it and I'll be passing. भजनको किताब 45 अध्यायको 10 पद, Psalm 45:10।
हे छोरी, सुन, विचार गर, र आफ्नो कान थाप, अनि आफ्नै मानिसहरूलाई र आफ्नो बुबाको घर पनि बिर्स।
हे छोरी, सुन, विचार गर, थाप, आफ्नै मानिसहरूलाई अब यता हेर्नुहोस् सबजनाले, त्यो भनेको के भन्दा चाहिँ once you are uprooted from your parents and you are planted in another house, त्यति भइसकेपछि चाहिँ त्यो घरमा गइसकेपछि सधैँभरिको लागि गएको, घरिघरि आउने, अब भनेपछि घरमा आउँदै नआउनु भनेको होइन, फेरि त्यहाँ बिहा भइसकेर फेरि फर्केर मन नपर्दा यता आउने, फेरि मन पर्दा फेरि कुदेर त्यता जाने कहिले पनि हुनु हुँदैन। म एकखेप मेरो बिहा भइसकेपछि म त्यो घरमा गएँ, त्यो घरमा गइसकेपछि कहिले पनि त्यो छोरी मान्छेले त्यहाँ भएको लुप होल्स, त्यहाँ भएको विकनेस, त्यहाँ भएको मान्छेको क्यारेक्टर, सासूको क्यारेक्टर कस्तो रहेछ, ससुराको क्यारेक्टर कस्तो रहेछ, त्यो घरमा कस्तो खाना खाँदो रहेछ, को पैसाको लोभी रहेछ, त्यस्तो कुरा ल्याएर चाहिँ यता प्यार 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 च्याटर बक्स भयो भने, च्याटर बक्स भन्नु सबजनाले च्याटर बक्स भयो भनेदेखि चाहिँ त्यहाँबाट बिस्तारै बिस्तारै के हुन्छ, त्यो घरको सिक्रेसी लिक हुन थाल्छ। लिक भएपछि त्यहाँबाट बिस्तारै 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 के हुन्छ, विक हुँदै विक हुँदै विक हुँदै जान्छ। अनि कहिले पनि बिहा गरेर बुढी ल्याइसकेपछि चाहिँ सासूले चिया नै पकाउन जान्दिनँ रहेछ, ढङ्गै छैन रहेछ भनेर त्यसरी छोराकोसँग भनिबस्यो भने छोरा पनि विक हुँदै जान्छ। चिया पकाउनको लागि ल्याएको पनि होइन बुढी, खास गरी हेऱ्यो भने भात पकाउन ल्याएको पनि होइन, दुईजनाले सिक्दै जाने हो। कोही पनि संसारमा चिया पकाउन सिकेर आएको पनि हुँदैन, भात पकाउन जानेर पनि आएको पनि हुँदैन, अनि जुलबी बनाउन पनि आएको होइन, सिङ्गडा पोल्न पनि आएको होइन। बिहा गरिसकेपछि चाहे बाक्लो दाल खाओस् कि चाहे पातलो दाल खाओस् कि नुन चर्को हालेर खाओस् कि उनीहरूको घर त्यो। एकखेप घर बनिसकेपछि दुइटै फ्यामिलीबाट इन्टरभेन्सन हुनु हुँदैन। त्यसो भयो भने मात्रै राम्रो हुन्छ। अब कतिवटा घरमा चाहिँ सासूको कन्ट्रोल चल्छ। कसको अरे भन्नुहोस् त? जुन घरमा चाहिँ सासूले यस्तोमा चाबी भिरेको छ, त्यो डेन्जर हो। अन्त नेपाल इन्डियामा यस्तोमा चाबी भिरेको हुन्छ, तपाईँहरूलाई थाहा छैन, हामीले त्यस्तो एउटा शब्द देखेको। त्यसको मतलब चाहिँ सबै घरको अझ सबै कुराको चाबी चाहिँ बुढियाकोमा छ। अनि एउटा केही कुरा चाहियो भने पनि, चिनी चाहियो भने पनि त्यहाँ गएर भन्नु पर्यो। यस्तो गर्नु कहिले पनि राम्रो हुँदैन। त्यसले गर्दा गरी खाऊ, अब तिमीहरूलाई बिहा गरिदिएको छ, केही कुराको सहयोग चाहियो, सल्लाह चाहियो भने आएर भन्नु, नभए इन्डिपेन्डेन्ट हो, हामी इन्टरफेयर गर्दैनौँ भन्यो भने आज उनीहरूलाई कर लाग्छ। त्यसो गरेन भने चाहिँ म्याक्सिममको घर बिग्रेको छ। अनि त्यहाँदेखि छोराको छेउमा आएर खै त बुहारीले यसो खुट्टा मालिस गरिदिन्छु कि भने कि गरिदिँदैन रहेछन्, अब सिकेकै छैन रहेछ, खुट्टा मालिस गर्नु ल्याएको हो भन्छ हो। त्यसले गर्दा यो डेन्जर। यसलाई चाहिँ नेपाली कल्चर भन्छ, इन्डियाको कल्चर भन्छ। इन्डियाको कल्चर नेपाली कल्चर ल्यायो भने घर बर्बाद हुन्छ। तर प्रभुको वचनअनुसार इमोसनली डिट्याच हुनुपर्छ। बाइबलले भन्छ आमा बाउलाई याद गर्नु भन्छ, आमा बाउलाई स्याहार सुसार गर्नु भन्छ। हाम्रो प्रभु यीशु मसीहले पनि हिँड्ने बेलामा, क्रुसमा चढेर मर्ने बेलामा आमाको प्रबन्ध प्रोभिजन गरिराख्नु भयो, आमालाई अर्कोको हातमा सुम्पिदिइराख्नु भयो। त्यो त हामीहरूको लाइबिलिटी जाँदैन, तर इमोसनली डिट्याच हुनु भनेको हो यो कुरा। यति बुझेपछि दुईवटा कमान्डमेन्ट भयो। पहिला के भयो? फ्रुटफुल एन्ड मल्टिप्लाई एउटा, अर्को चाहिँ after getting married you should be emotionally detach, दुईवटा आज्ञा। तिनवटा, अब 3 नम्बरको किताब आज्ञा उत्पत्तिको किताब 2 अध्यायको 15 पद पढ्नुहोस्।
अनि परमप्रभु परमेश्वरले मानिसहरूलाई लिनुभयो र तिनलाई
15 पद, 2को 15 पद पढ्नु।
अनि परमप्रभु परमेश्वरले मानिसलाई लिनुभयो र तिनलाई अदनको बगैँचामा त्यसलाई खनजोत गर्न र त्यसको देखरेख गर्नका निम्ति राख्नुभयो।
अब अर्को चाहिँ काम दिनुभयो, हेर है आदम, अब तिमीले यहाँदेखि उता चाहिँ अदनको बगैँचाको देखरेख गर्नु, यसलाई के गर्नु, वाटरिङ गर्नु, यसको प्रुनिङ गर्नु, सबै कुराको काम दिनु। कतिवटा भयो?
तिनवटा।
तिनवटा। अब 4 नम्बर चाहिँ के रहेछ? उत्पत्ति 2 अध्यायको 2 पद पढ्नुहोस्।
अनि सातौँ दिनमा परमेश्वरले आफ्नो काम जो उहाँले बनाउनु भएको थियो सिद्ध्याउनु भयो। अनि सातौँ दिनमा उहाँले आफूले बनाउनु भएको आफ्नो सबै कामहरूबाट विश्राम लिनुभयो।
भनेपछि सबत रेस्ट, विश्राम दिन पालन गर्नु पर्थ्यो। यता सोध्ने मलाई त परमेश्वरले सातौँ दिनमा सबै काम सक्नुभयो आकाश पृथ्वीको। अनि आदमलाई 6 डेमा बनाएको थियो, 6 डेमा। अनि अब आदमलाई बनाइसकेपछि 7th day आयो। फर्स्टमा रेस्ट भन्नुहोस् त, किन रेस्ट भन्नु? फर्स्टमा चाहिँ you need to spend time with God, take a rest, spend time with God, then only you go for work भन्यो। त्यो त पहिला हामीले बिहान उठेर पनि we need to spend time with God, we need to have a rest in our mind, we shouldn't be agitated all the time. हामीहरूको हृदयमा रेस्ट हुनु, प्रभुसँग टाइम बिताउनुपर्छ, अनि मात्रै त्यसको बादमा कामबाट निस्किनुपर्छ। चारवटा आज्ञा थियो। अब चारवटा आज्ञा हुन्थ्यो, पाप नगरेको मल्टिप्लाई हुँदै जान्थ्यो, हुँदै जान्थ्यो। खालि उनीहरूको आज्ञा कतिवटा मात्रै हुन्थ्यो? चारवटा मात्रै हुन्थ्यो, फैलिँदै जान्थ्यो, फैलिँदै जान्थ्यो। तर परमेश्वरले यस्तो प्लान राखेको थियो, तर प्लान नम्बर ए फेल भयो, किनभने गडलाई बिफोर के भन्छ, beforehand God knew everything because of his foreknowledge. पाप गर्छ भनेर थाहा थियो। पाप गर्ने बित्तिकै के भयो? आज परमेश्वरको second plan came in operation. Second plan जुन चाहिँ थियो त्यो टक्कै आइहाल्यो। उत्पत्ति 3 अध्यायको 15 पदमा जिजस क्राइस्टलाई before the foundation of the world, आकाश पृथ्वी सृष्टि गर्नुभन्दा अगाडि उहाँलाई छुट्याइसकेको थियो। तर 3 अध्यायको 15 पदमा प्रभुले त्यो प्लान नम्बर बीको आज के गर्नुभयो? एक्सन ल्याइहाल्नु भन्नु पढ्नु 3 अध्यायको 15 पद।
अनि तेरो र त्यस स्त्रीको बिचमा अनि तेरो सन्तान र त्यसको सन्तानको बिचमा म
दुश्मनी
दुश्मनी हाल्नेछु। उसले तेरो टाउको किच्याउनेछ र तैँले उसको कुल्चन्छस्,
कुर्कुच्चा
कुर्कुच्चा डस्नेछस्।
हो, त्यति बेला त्यो प्लान नम्बर 2ले काम गरिहाल्यो। पाप गर्ने बित्तिकै परमेश्वरले जिजस क्राइस्टलाई देखाइहाल्नु। त्यो त स्त्रीको सन्तान भनेको जिजस क्राइस्ट, साँपले जिजस क्राइस्टलाई कुर्कुच्चा ठुङ्छ भनेको he was going to be crucified and Satan was going to be defeated on the cross. Even instantly when man sinned, त्यो plan number 2 began in operation, त्यो स्टार्ट भइहाल्यो। यस्तो खालको कुरा। त्यसले गर्दा अब प्लान नम्बर 1मा के थियो? पाप गरेन भने चारवटा मात्रै आज्ञा हुन्थ्यो। तर अब दिदीबहिनीले भन्नुहोस् मलाई, पाप गर्ने बित्तिकै आज्ञा कतिवटा भयो?
कतिवटा? सदस्यले भन्नु, खै भन्नु यता।
10.
10। पाप गर्ने बित्तिकै कतिवटा भयो? 10 कमान्डमेन्ट्स भन्नुहोस्।
10.
पाप गर्नुभन्दा अगाडि कतिवटा रहेछ? 4। पाप गर्ने बित्तिकै आज्ञा पनि बढ्यो, 10वटा भइहाल्यो। त्यहाँदेखि सुन्नुहोस्, अब मान्छे जातिले पाप गर्यो, प्लान नम्बर 2 अथवा प्लान नम्बर बी अपरेसनमा आयो। त्यहाँ मान्छे जातिले अब के भयो? तल झऱ्यो, पाप गरेपछि तल झऱ्यो। अब अघि हामीले हेरेको छ मान्छे जाति कता गयो? असल र खराबको ज्ञान दिने लपट्टि गयो। अनि प्रभुको ल चाहिँ के छ सबजना भन्नुहोस्, पर्फेक्ट भन्नुहोस् न। अघि His works are perfect.
His His law is perfect.
अर्को
His way is perfect.
Ways are perfect. अनि अर्को
His law is perfect.
Law is perfect. अनि works are perfect and God himself is perfect.
His law, God is perfect.
चारवटा कुरा पर्फेक्ट छ, तर मान्छे इम्पर्फेक्ट भयो। मान्छे त पाप गरेपछि इम्पर्फेक्ट भयो। तर इम्पर्फेक्ट मान्छेसँग परमेश्वरले सोध्नुभयो, के तिमी मसँग करार बाँध्ने? Do you want to enter into agreement with me? Can you follow this laws? These are perfect laws. Can you follow this laws? भन्दाखेरि मान्छे जातिले yes yes we can follow, we can follow भन्नु। कहिले, किनभने गड चाहिँ लभ हुनुहुन्छ। गडले कहिले पनि कम्पल्सनमा राख्नुहुन्न, इम्पोज गर्नुहुन्न, पहिला सोध्नुहुन्छ, ल फलो गर्न सक्छ? भन्दा सक्छ सक्छ सक्छ। किनभने man choose that way. It is not God force him to go that way, but man choose to go that way. हामीलाई ल चाहिन्छ भने, तर ल चाहिँ पर्फेक्ट छ, मान्छे इम्पर्फेक्ट हो। सुन्नुहोस् है राम्रोसँगले। अब त्यतापट्टि गएपछि अब परमेश्वरले सोध्नु, के तिमी पक्का मेरो आज्ञा पालन गर्न सक्छौ भन्दा सक्छु भन्यो। हो कि होइन? आउनुहोस् प्रस्थानको किताबमा आउनुहोस्, 24 अध्यायमा आउनुहोस्। 20 अध्यायमा 10 कमान्डमेन्ट्स दिनुभयो, तर 10 कमान्डमेन्ट्स दिने बित्तिकै परमेश्वरले जबरजस्ती मान्छेलाई is not going to forcefully and arbitrarily going to impose on human being that they must obey the law. कहिले पनि त्यसो गर्नु भएन। अब लेबीको किताब 24 अध्यायमा आउनुहोस्। ए लेबी 24 भन्नुहोस्, अच्छा प्रस्थान 24 अध्याय, एक्सोडस 24, 24 अध्यायमा।
Prasthan.
अब बिस्तारै बताउँछु, राम्रो बुझ्ने कोसिस गर्नुहोस्। अलिकति डेप्थमा छ तर यति राम्रो बुझ्नुहुन्छ तपाईँलाई कहिले बाइबल पढ्न रिग्रेट पनि हुँदैन र बाइबल पढ्नु इन्ट्रेस्टिङ पनि हुन्छ। तर बाइबल बुझेन भने चाहिँ बाइबल चाहिँ के हुन्छ, it will be just like a chemistry, it will be all like a brick, केही पनि बुझ्दैन। त्यो अब परमेश्वरले 24 अध्यायको 3 पदमा मोसाद्वारा, Moses was the mediator. Now Moses is asking the people whether they are going to obey the law or not. भन्दा मान्छे जातिले what was the response of human beings? 24को 3 पद मान्छेको आज प्रतिक्रिया चाहिँ के थियो पढ्नुहोस्।
तब मोशाले परमप्रभुका सबै वचनहरू र सबै नियमहरू मानिसहरूलाई बताए।
बताए।
अनि सबै मानिसहरूले एउटै स्वरमा जवाफ दिएर भने, परमप्रभुले भन्नुभएको सबै वचनहरू हामी गर्नेछौँ।
हेर्नु यता सुन्नु, अब के भनेको मुखले त्यति बेला भर्बल स्टेटमेन्ट दिनु, सबै मान्छेले, एक दुईजनाले होइन, सुन्नुहोस् यता, सबैजनाले भर्बल स्टेटमेन्ट दिएको चाहिँ it was equivalent to signature. Man, human beings were entering into covenant with God. Human beings were entering into an agreement or testament between God and man. त्यो त मुखले हामी सब पालन गर्छौँ भनेको चाहिँ it was like a signature हो। फेरि रिपिटेडली 7 पद पढ्नुहोस्।
अनि उनले बाचाको पुस्तक लिएर मानिसहरूलाई पढी सुनाए।
पढी सुनाए।
अनि तिनीहरूले भने, परमप्रभुले भन्नुभएको सबै कुराहरू हामी गर्नेछौँ र आज्ञाकारी हुनेछौँ।
त्यहाँदेखि
अनि मोशाले रगत लिए, त्यसलाई मानिसहरूमाथि छर्किदिए र भने, हेर, बाचाको यो रगत, जुन बाचा परमप्रभुले यी सबै वचनहरूको सम्बन्धमा तिमीहरूसित बाँध्नु भएको छ।
हेर्नु, अब त्यहाँदेखि ब्लड पनि ल्यायो, रगत पनि ल्यायो। अनि रगत ल्याएर छर्किनुभन्दा अगाडि पक्का पक्का okay, are you really going to obey the law of God, the perfect law of God भन्दाखेरि yes yes we are going to do भन्दाखेरि then only Moses sprinkle the blood upon the head of the people. Then it was like a covenant. अब यो चाहिँ कुरा सुन्नुहोस्, त्यो अब म भोलि पर्सि कभिनेन्ट भनेको के हो बताउँछु। कभिनेन्ट अथवा एग्रिमेन्ट किन सिरियस हुन्छ। हामीले यो संसारमा पनि तपाईँले घर किन्दाखेरि कभिनेन्ट गरेको हुन्छ, एग्रिमेन्ट हुन्छ, मोर्गेज भन्छ यसलाई। यो मोर्गेज फलो गरेन भने लास्टमा प्रपर्टी लान्छ। सबै कुरा टर्म्स एन्ड कन्डिसनमा लेखेको हुन्छ।
अक्सन गरिदिन्छ यो प्रपर्टी, त्यस्तो हुन्छ। हेर्दा पो घरमा बसे जस्तो, तर 30 वर्षको त्यसमा मोर्गेज हुन्छ, सबै त्यस एटर्नीले साइन गरेको हुन्छ, ओथ कमिसनरले साइन गरेको हुन्छ। यस्तो कुरा गहिरो कुरा छ। अब फेरि सुन्नुहोस् है, मान्छे इम्पर्फेक्ट हुँदा हुँदै, मान्छे असिद्ध हुँदा हुँदै पर्फेक्ट गडले, सिद्ध परमेश्वरले मान्छेसँग एग्रिमेन्ट गर्नुभएछ। अनि मान्छेलाई सोध्नुभयो, तिमीहरू पालन गर्न सक्छौ मेरो ल? सक्छौँ। कतिवटा कमान्डमेन्ट भन्नुहोस् पहिला?
पहिला।
पहिला 4, त्यसको बादमा 10।
10।
अब तपाईँहरू मध्येमा कसैले भन्नुहोस् के मान्छे जातिले 10वटा मात्रै, अरू कुरै छोडिदिनुहोस्, leave alone other 613 commandments all together, I am just talking about 10 commandments. के मान्छेले 10वटा आज्ञा पालन गर्न सक्छ?
सक्दैन।
सक्छ होला है। आमा बाउलाई आदर गर्नु, मूर्ति पूजा नगर्नु, छिमेकीको लोभ लालच नगर्नु, व्यभिचार नगर्नु, सक्दैन?
सक्दैन।
म एउटा हामीहरूको एउटा इन्टरेक्सन मात्रै हो। कतिले सक्छ भन्दछ, कतिले सक्दैन भन्दछ। मान्छेले त सक्छौँ हामी भन्यो, तर सुन्नुहोस्, जति मान्छेले पाप बढ्दै गयो, जति पाप ज्यादा गर्दै गयो, पहिला 4देखि 10 भयो, 10देखि बढ्दै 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 by the time we come to the book of Malachi, मलाकीको किताबमा आइपुग्दाखेरि चाहिँ आज्ञाहरू बढेर कति भयो याद छ? 613 भन्नुहोस्। अब तपाईँले मैले भनेको कुरा हो कि होइन रहेछ, इन्टरनेटमा गएर पनि खोज्नुहोस्। How many commandments were there in the Old Testament भनेर टाइप गर्नुहोस्। मैले भनेको 613 आउँछ कि आउँदैन सुन्नुहोस्। अनि त्यहाँबाट 613 कमान्डमेन्ट्स के के हो तपाईँले डाउनलोड गरेर पनि निकाल्नुहोस्, ठ्याक्कै फाइल बनाउनुहोस्, अलमिरामा राख्नुहोस्, त्यसरी पढ्नुपर्छ त हो। अब by the way, in the Old Testament 613 commandments were there all together by the time we come to the book of Malachi. मलाकीको किताबमा आउँदा 613वटा भएको छ। अब तपाईँहरू भन्नुहोस् त कतिको नयाँ नियममा चाहिँ how many commandments are there? हजुर, 1056 commandment। त्यो पनि अस्ट्रेलियाको मान्छेले निकाले। तपाईँहरू गएर खोज्नुहोस्, अहिले टाइप गर्नुहोस् आइहाल्छ, त्यहाँबाट सर निकाल्नुहोस् के के रहेछ, अनि कम्पेयर गर्नुहोस् पुरानो नियमको आज्ञा के के रहेछ, नयाँ नियमको आज्ञा के के रहेछ। अनि यसै हेर्नुहोस् पालन गर्न सक्छ कि सक्दैन हो। अच्छा, अहिले पनि धेरै क्रिस्चियनहरूले नबुझेको कारणले गर्दा चाहिँ ओल्ड टेस्टमेन्टको कमान्डमेन्टहरू पालन गर्न कोसिस गर्छ, तर बाइबलले भन्छ किन आज्ञाहरू बढ्यो भन्दा चाहिँ जति ज्यादा क्राइम बढ्दै गयो त्यो क्राइमलाई एरेस्ट गर्नुको लागि, त्यसलाई पक्रिनुको लागि चाहिँ ल बनाएको। फेरि राम्रोसँग भन्छु सुन्नुहोस् है। अब साइबर क्राइम भनेको के हो छोरीहरूले भनिदिनुहोस्, what is cyber crime? जति जान्नुहोस् त्यति भन्नुहोस्, what is cyber crime? दाजुभाइले भन्नुहोस्।
Crime happens in cloud.
हजुर,
त्यो अदृश्य, त्यो सोसल क्लाउड्समा हुने क्राइमहरू।
Cyber crime, internet नेटवर्किङबाट जुन चाहिँ गर्छ नि, अब मोबाइलमा स्क्याम गर्छ, के गर्छ, पैसा ब्याङ्कको लगिदिन्छ, फ्रड स्क्याम, के के कल भन्छ,
cyber स्क्याम।
त्यस्तो खालको कल गरेर पैसा लान्छ नि, यो सबैलाई साइबर क्राइमभित्र पर्छ। अब आजभन्दा 40 वर्ष अगाडि संसारमा मोबाइलै थिएन, थियो भन्नुहोस् त ल। त्यति बेला मोबाइल नहुँदा साइबर क्राइम नै थिएन। तर जब मोबाइल निस्क्यो, मान्छेले साइबर क्राइम गर्न थालेपछि चाहिँ साइबर क्राइमलाई एरेस्ट गर्नुको लागि, त्यसलाई पक्रिनुको लागि चाहिँ साइबर ल बनायो फेरि। त्यसले गर्दाखेरि चाहिँ साइबर सेक्युरिटी ल भयो। त्यो जति अपराध बढ्दै जान्छ त्यसलाई पक्रिनुको लागि कानुन बनाउनु पर्छ। अनि मान्छे त झन् पापी, झन् पापी, झन् पापी हुँदै गयो। That's why so many laws had to be given to human beings in order to arrest those crime. अब हो कि होइन गलातीको किताबमा बिस्तारै बुझाउने कोसिस गर्छु। बाइबल स्टडी हो र अपराधलाई पक्रिनको लागि चाहिँ कानुन बनाउँदै गएको। गलातीको किताब 3 अध्यायमा आउनुहोस्। गलातीको किताब 3 अध्याय, 3 अध्यायको 19 पदमा बिचमा चाहिँ एक्सप्रेसन पाउँछ। You find the expression in the middle of that verse, verse 19, 3 and 19. लु कसरी पढ्नुहोस्।
तब व्यवस्था केका लागि हो?
के का लागि हो?
यो त जुन वंशलाई प्रतिज्ञा दिएको थियो, त्यो आउन्जेल अपराधहरूले गर्दा थपिएको हो।
थियो हो, अब यति मात्रै हेर्नुहोस्, केले गर्दा थपेको रहेछ?
अपराधले गर्दा।
सुन्नुहोस् है, मलाई हेर्नुहोस्, अपराधहरू बढ्दै गयो। अपराधलाई एरेस्ट गर्नुको लागि ल पनि दिँदै जाँदाखेरि ओल्ड टेस्टामेन्टमा 613वटा ल भयो। अब 10वटा त पालन गर्नु सकेन मान्छेले, सक्छ कि सक्दैन हेर्नुहोस् ल, म तपाईँलाई बताउँछु। अब याकुबको किताबमा गएर एक्सप्लेन गर्छु, मान्छेले 10वटा पनि सक्दैन भन्छ। याकुबको किताब 2 अध्यायमा आउनुहोस्, जेम्स। अनि हामी हाम्रो देश विदेशमा यसरी अस्ट्रेलियामा हुनेहरूले चाहिँ एउटा इङ्ग्लिस बाइबल त you already know everything, के भन्छ प्रोज एन्ड कन्स तपाईँ जान्नुहुन्छ, because you have been privilege to get के भन्छ good education in English, already you have good के भन्छ नलेज अफ इङ्ग्लिस। तर याद गर्नुहोस्, in the mean time being a Nepali you need to have a Nepali Bible side by side. अनि नेपाली बाइबल पनि कम्पेयर गर्दै पढ्नुहोस्, यसलाई फरेन बनाउनु हुँदैन। भोलि पर्सि इङ्ग्लिस मात्रै बोल्यो, नेपाली बोल्न जानेन, पढ्न जानेन, कस्तो हावा। तर धेरै भाषा जान्नु चाहिँ तपाईँको एडभान्टेज हो। नेपाली बाइबल पनि छेउमा राखेर अहिले त मजाले टिभी खोल्नु, अनि नेपालबाट हाम्रो यी सिक्किमबाट पनि हाम्रो चर्चको एउटा भाइले नेपाली पढाउँछ हो अनलाइन। मजाले पढ्नु, क ख ग घ अल्फाबेट पढिसकेपछि त त्यहाँबाट छोटाइकर छोटाइकर पढाउँदा नेपाली मजाले पढ्न सक्नुहुन्छ। कस्तो स्मार्ट हुन्छ। आफ्नो मातृभाषा सिक्नु कहिले बिर्सिनु हुँदैन, त्यो पनि म इन्करेज गरिरहेको छु। अब अहिले हामीले हेऱ्यौँ, के भन्दै थिएँ मैले, अपराधहरूले गर्दा व्यवस्था थपिएको हुँदैछ। अब मान्छेले व्यवस्था पालन गर्छ, कुनै के भन्दै थिएँ म त भइहाल्यो।
10वटा व्यवस्था
ए 10वटा हिब्रू याकुबको किताब, thank you, याकुबको किताबमा आउनु, याकुबको किताब 2 अध्यायमा आउनु, 2 अध्यायको 10 पद पढ्नुभन्दा अगाडि अब 10 पदमा चाहिँ व्यवस्था कस्तो थियो डिस्क्राइब गरेको छ। सुन्नुहोस्, अब बिस्तारै बताउँछु अब बुझाउनुको लागि। सपोजिङ यहाँनिर अब यहाँनिर गोल एउटा सर्कुलर एउटा के छ, टार्गेट छ। अनि त्यो टार्गेटमा चाहिँ भाइ यामिन है, यामिन भाइ र हाम्रो ब्रदर रेशम ब्रदर दुईजना चाहिँ काँड हान्नुको लागि रेडी भयो अरे। ब्रदर रेशमकोमा पनि 10 एरोज छ, कतिवटा? भाइ यामिनकोमा पनि 10 एरोज छ। यहाँनिर टार्गेट छ गोलो घडी जस्तै। भने 10वटा एरोज भनेपछि 10वटा ल भन्नुहोस् सबजनाले, 10वटा ल। अब भाइ यामिनले हिर्कायो, यहाँदेखि हिर्काउँदाखेरि 10वटामा 9वटा काँड चाहिँ इनसाइड the circle भयो, एउटा काँड चाहिँ बाहिर गयो। भनेपछि यामिनले 100मा कति पायो भन्नुहोस्?
90%।
90%। फर्स्ट हो कि डिस्टिङसन हो? अलमोस्ट लाइक अ डिस्टिङसन पायो। ब्रदर रेशमको पालो आयो, ब्रदर रेशमले हिर्काउनु भयो, 9वटा काँड बाहिर झिप्ट्यो, एउटा मात्रै भित्र गयो। कति पायो उहाँले? आउट अफ अरे फेल भयो कि पास भयो?
10%।
को फर्स्ट भयो?
Yeah.
संसारमा त्यस्तो हुन्छ, तर परमेश्वरको लमा चाहिँ त्यस्तो हुँदैन। परमेश्वरको लमा चाहिँ अब 2:10 पद पढ्नुहोस्।
किनकि जस कसैले सम्पूर्ण व्यवस्था पालन गर्दछ तर पनि एउटै कुरामा चुक्यो भने ऊ सबै कुरामा दोषी ठहरिएको हुन्छ।
त्यो भनेपछि परमेश्वरले पेपर इभ्यालुएसन गर्नु पऱ्यो भनेदेखि दुईजना के भएको रहेछ?
Yeah.
यता हेर्नुहोस् मलाई, दुईजना के भएको रहेछ?
Yeah.
फेल भएको रहेछ। त्यसले व्यवस्था पालन गर्नु पर्दाखेरि चाहिँ व्यवस्था के हो फेरि भन्नुहोस्, सिद्ध भन्नुहोस्। मान्छे कस्तो छ? असिद्ध, इम्पर्फेक्ट। इम्पर्फेक्टले पर्फेक्ट कहिले पनि पालन गर्न सक्दैन। प्रभुले चाहिँ आज प्रुभ गर्न चाहेको मान्छेहरूले, एज लङ एज मान्छे मानिलिएन भने ट्राई गरेको गरेकै गर्छ, तर प्रभुले चाहिँ प्रुभ गर्न चाहेको मान्छे तिमी इम्पर्फेक्ट हो। इम्पर्फेक्ट मान्छेले मेरो पर्फेक्ट ल कहिले पालन गर्न सक्दैन। Are you going to accept it भन्दा मान्छेले भन्छ no no no, I will do it, I will make it भन्छ। हो कि होइन मलाई हेर्नुहोस्, नेपालमा गएर एउटा गरिब मान्छेले बिहानै उठेर चिसो पानीमा नुहाउँदै गरेको हुन्छ। किन नुहाएको भन्दाखेरि चाहिँ हाम्रो भगवान्को विधिहरू पालन गरेर यस्तो गरेपछि मरेपछि स्वर्ग जान्छु भन्छ। अनि यसरी हुन्छ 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 भन्छ। चिसो पानीले नुहाएर कुनै के गर्दाखेरि हुन्छ भन्छ। ट्राई गरेको गरेकै छ मान्छेले, कहीँ न कहीँ प्रकारले गरेको गरेकै छ। अरूले भन्छ हामी त त्यस्तो गर्दैन, अफिस टाइममा जानुपर्छ, टाइममा फर्केर आउनुपर्छ, सरकारको करप्सन गर्नु हुँदैन, एकदम त्यति भए भइहाल्यो भनेपछि I can make it भन्दैछ उसले। कोही पनि हार्न चाहँदैन, सुन्नुहोस्। तर परमेश्वरले चाहिँ के गर्न चाहनुहुन्छ? होइन है, म पर्फेक्ट, मेरो ल पर्फेक्ट, तिमी imperfect, I want to prove it that you cannot make it भन्न चाहेको गडले चाहिँ। अहिले म बिस्तारै बताउँछु, हो कि हेर्नुहोस्। त्यसले गर्दा आज 1500 वर्ष गडले चान्स दिनुभयो, कसैले पनि व्यवस्था पालन गर्न सकेन। प्रभु यीशु मसीहले खुद भनेको, किनभने व्यवस्था पालन गर्नुपर्दा 10वटामा कतिवटा गर्नुपर्दछ? 10वटा गर्छ। 9वटा गरेर एउटामा फेल भयो भने फेल भइहाल्छ। अच्छा, अहिले पनि क्रिस्चियनिटीमा कतिजनाले ओल्ड टेस्टामेन्टको व्यवस्था पालन गर्न कोसिस गरिरहेको हुन्छ। कतिजनाले सेभेन डे एडभेन्टिस्ट हेऱ्यो भनेदेखि चाहिँ स्याटरडेको दिन चाहिँ पालन गर्नुपर्छ, स्याटरडेको दिन चाहिँ एकदम विश्रामको दिन पालन गर्नैपर्छ भनेर भन्दै गरेको हुन्छ। तर विश्रामको दिन पालन गर्ने मान्छेले चाहिँ गर्छु भन्यो भनेदेखि चाहिँ विश्रामको दिन के पनि जलाउनु हुँदैन, चुला भन्नुहोस्। ए मजाले बिहान उठेर भेँडी गरी भात खायो अनि आज चाहिँ स्याबात भन्दै गरेको। बाइबलको एबिसिडी केही पनि थाहा हुँदैन, चुला पनि जलाउनु हुँदैन। लेबीको किताब 35 अध्यायमा लेखेको छ, अहिले म पल्टाउँदिनँ होइन। अब हेर्नुहोस्, अब अहिले पनि धेरैजना क्रिस्चियनले व्यवस्था पालन गर्नु कसरी कोसिस गर्छ भन्दा त्यो सेभेन डे एडभेन्टिस्ट त कुरै छोडिदिनुहोस्, हाम्रै चर्चमा पनि कतिजना व्यवस्था पालन गर्नु कोसिस गर्दैछ। हाम्रै चर्चको एकजना मान्छेकोमा गएको आइतबारको दिन, ओहो डल्ले खोर्सानी फलेको रहेछ, यो चाहिँ चरप्पै पार्नुपर्छ भनेको थियो, आइतबारको दिन टिक्नु हुँदैन भने। अच्छा, अब मैले एबिसिडीदेखि सुरु गर्नु पऱ्यो हो। त्यो अब हो कि होइन सर? अहिले पनि धेरै क्रिस्चियनले ट्राई गर्छ, गर्दैन। तपाईँले नेपाल इन्डियामा काँक्रा फलेर फर्स्ट काँक्रा प्रभुको घरमा लानुपर्छ, मकै फलेर प्रभुको घरमा लानुपर्छ, धान फलेर प्रभुको घरमा लानुपर्छ भनेको सुनेको कि नसुनेको? देखेको पनि होला, देखेको पनि छ। हेर्नुहोस्, धान फल्यो, मकै फल्यो, कोदो फल्यो, प्रभु घरमा लानु नराम्रो होइन। त्यो चाहिँ किनभने त्यहाँ बस्ने मान्छेहरू छ, त्यहाँ खाना लानु राम्रो कुरा हो। तर म पालन गर्दैछु, यस्तो गर्नुपर्छ भनेर भन्नु चाहिँ एकदमै मूर्खता हो। कसरी म तपाईँलाई बताउँछु, कसैले पढ्नुहोस् प्रस्थानको किताब 23 अध्यायको 19 पद, एक्सोडस 23:19 पढ्नुहोस्।
तिम्रो जमिनको पहिलो फलको
सुन्नुहोस् है, तिम्रो जमिनको पहिलो फल, काँक्रा होस् कि मकै होस् कि धान होस् कि जेसुकै होस्, पहिलो फलको
पहिलो भाग तिमीले परमप्रभु आफ्नो परमेश्वरको भवनमा ल्याउनु।
तिमीले ल यता हेर्नुहोस् मलाई सबजनाले। अब काँक्रा फल्यो भने फर्स्टको काँक्रा प्रभुको घरमा पुर्याउनु कस्टली हो कि चिप हो?
चिप।
चिप हो। काँक्रा एउटा काँक्रा पुर्याइदियो नि त हो, पाँचवटा पनि पुर्याउँदा भयो कि भएन भन्नुहोस् त? पाँचवटा काँक्रा कति पर्ला? कति पनि पर्दैन, चिप हो। अन्त यसो फर्स्टको काँक्रा ल्याउनेले, फर्स्टको मकै ल्याउनेले, फर्स्टको धान ल्याउनेलाई हेर्छ अरूले नहुने, कस्तो आज्ञा पालन गरेको रहेछ। कतिको घरमा त झगडा पनि हुन्छ, त्यो फर्स्टको काँक्रा खाइदिउँ भन्छ केटाकेटीले, कस्तो प्रभु घरमा नलगिकन काँक्रा खाएर, हाम्रो त कस्तो प्रभुको वचन पनि पालन गर्दैन, आशिषै हुँदैन, निकै फाइट पर्ला जस्तो भयो। अब त्यहाँदेखि काँक्रा फर्सी मकै लान्छ। अच्छा, त्यो गर्न सक्यो कि सकेन?
सक्यो।
सक्यो। अब पढ्नुहोस् व्यवस्था 15:19 पद, ड्युटोनोमी 15:19 पढ्नुहोस्। अब अलिकति पसिना आउने खालको आयो, अब अलिक कडा भन्नुहोस् त सबजनाले, अलिक कडा हो। 15:19,
तब।
15:19, ड्युटोनोमी 15:19।
तिम्रा गाईबस्तु र तिम्रा भेडाबाख्राहरूबाट
अब सुन्नु, तिम्रा गाईबस्तु र भेडा बाख्राहरूबाट
पैदा भएका सबै पहिलो
पैदा भएका सबै पहिलो नरहरू
जन्मिएका नरहरू तिमीले परमप्रभु आफ्ना परमेश्वरका निम्ति पवित्र पार्नु।
हो। तर तपाईँले हेर्नुहोस्, मलाई सिन्सियरली भन्नुहोस्, नेपालमा तपाईँले काँक्रा ल्याएको देख्नुभयो, फर्सी ल्याएको देख्नुभयो, मकै ल्याएको देख्नुभयो, तर पुलपिटको छेउमा ल्याएर खसी बाँधेको देखेको छ?
छैन।
यसै इमान्दारीपूर्वक भन्नुहोस्।
छैन।
अथवा गोरु पुलपिटकै छेउमा, बडाकै छेउमा ल्याएर बाँध्ने यस्तो देखेको छ कहीँ?
छैन। छैन।
वाइ अलिक महँगो भन्नुहोस् न, खसीको दाम पर्छ पर्छ, ल्याउँदैन।
अलिक
त्यो त सजिलो सजिलो त निकै गरेको जस्तो देखा पर्छ। लु, एकजना मान्छेले रहेछ अरे झम्की नेपालमा, म चाहिँ खसी ल्याइदिन्छु प्रभुको घरमा भनेर बडाकै छेउमा ल्याएर बाँधिदियो अरे, ती बाख्राले हग्यो पनि अरे। हग्छ हग्दैन भन्नुहोस् न, बाख्राको बाथरुम कहाँ हुन्छ? टोइलेट त्यहीँ हगिदियो पनि थियो हो। पिर सबै छ कुरा म त नि व्यवस्था विवरणको 15को म 19 पालन गरेको, फर्स्ट खसीको त ल्याइदिन्छु त म त भने, सबै हारे कि हारेन भन्नुहोस्, सबै यस्तो भयो, सबैको फेस डाउन भयो। त्यो खसी ल्याउनेलाई पनि अर्को फेरि च्याट च्याट पसिना आउने खालको छ। त्यो पढ्नुहोस् प्रस्थानको किताब 13को 2 पद।
प्रस्थानको किताब 13:2।
अनि
प्रस्थान 13:2 बिस्तारै पढ्नु।
Sanctify unto me all the firstborn, whatsoever openeth the womb among the children of Israel, both of man and of beast, it is mine.
देख्नुभयो? अब पढ्नुहोस् नेपालीमा।
अनि मोशाले मानिसहरूलाई भने, यस दिनको
भएन।
हरेक पहिले जन्मेकोलाई मेरा निम्ति अलग पार।
पार।
इजरायलीहरूको बिचमा गर्भको हरेक पहिलो फल चाहे त्यो मानिसबाटको होस् वा पशुबाटको, त्यो मेरो हो।
हेर्नुहोस् त, जेठा छोरा कसको रहेछ दिनु पऱ्यो भने हुन्छ।
परमेश्वर।
परमेश्वरको।
त्यो अहिलेसम्म तपाईँले नेपालको कुनै चर्चमा जेठा छोरा जन्मिने बित्तिकै अब 8 दिन पुग्यो, त्यो चाहिँ प्रभु घरमा यतै ल्याएर थन्क्याइदिने, लानुहोस् है पढाएर भन्दै देख्छ। छैन, पालन गर्न सक्यो भन्नुहोस् न। इमान्दारी हुनुहोस्, अनेस्ट गर्नु सक्दैन। व्यवस्था कसैले पालन गर्न सक्दैन। किन व्यवस्था चाहिँ के छ?
सिद्ध।
सिद्ध छ।
परमेश्वर कस्तो हुनुहुन्छ?
सिद्ध।
सिद्ध।
हामी के हो?
अस।
इम्पर्फेक्ट, पापी हो। अच्छा, अब त्यसलाई प्रभु यीशु मसीहले नै यूहन्नाको किताब 7 अध्यायको 19 पदमा भन्नुभयो, पढ्नुहोस्। यूहन्नाको किताब 7 अध्यायको 19 पद।
के मोशाले तिमीहरूलाई व्यवस्था दिएनन् र?
के मोशाले तिमीहरूलाई व्यवस्था दिएनन् र तिमीहरूमध्ये
अनि तिमीहरूमध्ये एउटाले पनि व्यवस्था पालन गर्दैन।
देख्नु, एउटाले पनि व्यवस्था पालन गर्न सकेन।
तिमीहरू किन मलाई?
बस त्यति मात्रै बुझ्नको लागि, एउटाले पनि व्यवस्था पालन गर्न सकेन। अब बिचरा कोसिस गरी हेऱ्यो, हुँदै हुँदैन, हुँदै हुँदैन, हुँदै हुँदैन। त्यसले गर्दाखेरि मैले अघि तपाईँलाई बताएँ, व्यवस्था पालन गरेर चाहिँ कोही मान्छे परमेश्वरको छेउमा पुग्न सक्दैन। जीवनदेखि टाढा भएको मान्छे जाति हो, असिद्ध भएर टाढा भएको मान्छे जाति हो। त्यो त कहिले पनि इजरायली जातिले 1500 वर्षसम्म व्यवस्था पालन गरी हेऱ्यो, मन्दिरमा बत्ती बाली हेऱ्यो, धुपहरू बाली हेऱ्यो, तर पर्दाको पछाडिपट्टि पर्दाभित्र गएर परमेश्वरलाई भेट्नै सक्दैन। भन्नुको त सक्दैन, तिमीहरूले सक्दैन। यो बाटो जति नै तिमीहरू पवित्र भयो, चोके बनाऊ, तिमीले ड्रेस लगाऊ, धुप बाल, तिमीहरूले सेवा गर्न सक्छौ, तर मेरो नजिक आउन सक्दैन, मैले दैलो बन्द गरिदिएको छु भनेको। अब हिब्रू 7 अध्यायको 25 पद पढ्नुहोस्, 7:19 पद पढ्नुहोस्। हिब्रू 7:19 हेर्नुहोस्, पढ्नु ल। हिब्रू 7 अध्यायको 19 पद पढ्नुहोस्।
किनकि व्यवस्थाले कुनै कुरा पनि सिद्ध पारेन,
किन ल हेर्नुहोस् त, अब त्यो टुक्रा टुक्रा लेखेको हुन्छ बाइबलमा। तपाईँले बाइबल स्टडी गर्नु पऱ्यो भने चाहिँ यता हेर्नुहोस् सबैले, व्यवस्थाले कुनै पनि कसैलाई के पारेन अरे, सिद्ध गर्नै सकेन, पालनै त गर्नु सक्दैन।
सिद्ध
अब म जहिले पनि बताउँछु, सुन्नु, बिस्तारै बताउँछु, हतार नगरिकन। अब व्यवस्था भनेको चाहिँ 4बाट 10, 10बाट 613 भयो, मान्छे असिद्ध भयो, कति कोसिस गर्दा पनि पालन गर्नु सक्दैन। अनि अब त्यो चाहिँ कस्तो भयो भनेदेखि चाहिँ अनरिपेएबल लोन जस्तै भयो। अनरिपेएबल भनेको चाहिँ कहिले तिर्नु नसक्ने। अब सपोज यहाँ एडलेडको अस्ट्रेलियाको कन्ट्याक्समा चाहिँ तपाईँलाई 40 मिलियन लोन लाग्यो अरे, कति? 40 मिलियन लोन लाग्यो अरे। अनि तपाईँको तलब चाहिँ दिनमा तपाईँले 500 AUD कमाउनु हुँदैछ भने पनि तपाईँको घरको खर्च, रेकरिङ एक्सपेन्डिचर काटेर सबै गरेर 40 मिलियन तपाईँले लोन रिपेमेन्ट गर्नु सक्छ भन्नुहोस् लाइफ टाइममा? कहिल्यै, even in your wildest dreams you cannot repay all that loan. तपाईँले कहिल्यै सक्नै सक्नुहुन्न। त्यो त गडको ल चाहिँ के भयो, 613, एउटा त पालन गर्न सकेन, 10वटा त पालन गर्न सकेन, 613वटा कसरी पालन गर्ने? त्यसले गर्दा it was sort of curse भनेको चाहिँ अनरिपेएबल भयो, तिर्नै सक्दैन, तिर्नै सक्दैन, तिर्नै सक्दैन। त्यसले गर्दा यो कुरा चाहिँ गलातीको किताब पल्टाउनुहोस्, 3 अध्यायको 10 पद पहिला पढ्नुहोस्। 3 अध्यायको 10 पद, गलाती 3:10 पद।
किनकि जतिजना व्यवस्थाका कामहरूबाटका हुन् तिनीहरू श्रापित छन्।
किनकि हुन्, देख्नु, श्रापित छन्
किनकि लेखिएको छ, व्यवस्थाको पुस्तकमा लेखिएका सबै कुराहरूमा
लेखिएको छ। बिस्तारै पढ्नुहोस् है, त्यहाँ चाहिँ सबै कुराहरूमा
तिनलाई पालन गर्नलाई लागिरहने
गर्नलाई त्यो एक्सिडेन्ट भएको नि, त्यही कारण बिस्तारै एक्सिडेन्ट भयो, बिस्तारै लागि नरहने।
लागि नरहने हरेक जन श्रापित होस्।
ओ सुन्नुभयो? त्यसले त म बिस्तारै भन्दैछु नि, त्यो जर्की जग्गा छ एउटा, घाँइ घाँइ खोल्छ त्यहाँ एकछिन भइहाल्छ। फेरि पढ्नुहोस् त, अब बुझ्छ।
किनकि जतिजना व्यवस्थाका
भनेको चाहिँ व्यवस्था पालन गर्न कोसिस गर्नेहरू चाहिँ
कामहरूबाटका हुन्, तिनीहरू श्रापित छन्।
हुन् भनेको चाहिँ त्यो श्रापबाट निस्किनै सक्दैन। 40 मिलियन लोन लागेको जस्तै हो।
किनकि लेखिएको छ, व्यवस्थाको पुस्तकमा लेखिएका सबै कुराहरूमा
लेखिएको छ, एक दुईवटा होइन, 10 भनेपछि 10, 613 भनेपछि 613 अल टुगेदर। अनि
तिनलाई पालन गर्नलाई लागिरहने, लागि नरहने,
गर्नलाई फेरि एकचोटि बिस्तारै पढ्नुपर्छ बाइबल पढ्नु। लागि नरहने भनेको चाहिँ
लागि नरहने हरेक जन श्रापित हुन्।
हो। हेर्नु अब बुझ्नुभयो, अब व्यवस्था पालन गर्न सक्दो रहेछ भन्नु सक्दैन, सक्दैन। इजरायलीले सकेन। अब म यसको बारेमा त तपाईँलाई 3-4 दिन बताउँदा मात्रै अलिकति दिमागभित्र पस्छ। त्यस्तो हो बाइबल। मैले पनि 33 वर्ष दुःख गरेर पढेर खोजेर हेरेर म कोसिस गर्थेँ। म कतिवटा सेवा एउटै नछोडिकन जान्थेँ। अनि सेवा नछोडिकन जाँदाखेरि त्यति बेलाको बुढो मान्छेहरूले बिचरा प्रभु त पायो, तर व्यवस्था के हो, अनुग्रह के हो, नयाँ नियम के हो, पुरानो नियम छोडेर जाँदा सक्दैन थियो। नसक्दा फर्स्ट फर्स्टमा म सेवा जाँदा यसो भन्थेँ, होसियार, व्यवस्था विवरणको किताबमा लेखेको छ विदेशी पहिरन नलाउनु भनेपछि साँच्चै यस्तो पल्टाउँदा त्यहाँ हुन्छ, मान्छे डराउँछ डराउँदैन भन्नुहोस्। यो जिन्स ज्याकेटहरू, यो जिन्स प्यान्टहरू लगाएर आउने होइन नि सेवा भनेपछि मान्छे डराउँछ डराउँदैन? म पनि हो लाउने हुँदैन साँच्चै जिन्स जस्तो लाग्छ। पछाडि मेरो दिमाग खुलाउँदै गयो। अनि एक दिन चाहिँ मैले त्यसरी एकजना बडाले, निकै गतिलो बडाले देखाएको, होसियार विदेशी पहिरन लाउनु हुँदैन भन्यो। अन्त मैले बडा माइन्ड गर्नुहुन्छ, गर्दिनँ भन्नुहोस् न, प्यान्ट सर्ट कोट स्वदेशी हो कि विदेशी हो भने मैले तपाईँहरू भन्नुहोस्, स्वदेशी हो कि विदेशी हो? हाम्रो बाजेले बनाएको प्यान्ट, हाम्रो बोजूले बनाएको सुट, कसको यो प्यान्ट सर्ट कोट?
होइन, होइन, विदेशी।
विदेशी। हाम्रो नेपालीको चाहिँ खासै लाउनु पऱ्यो भने के हो?
दौरा।
दौरा सुरुवाल पनि कतिको, यतिको मात्रै छोटै सुरुवाल भन्नुहोस्। जुत्ता कसको हो? जुत्ता विदेशी हो।
विदेशी।
हेर्नुहोस् त, टुप्पो न भेद नबुझिकन बताइरहेको हुन्छ। दोस्रो तिमोथी 1:7 पढ्नु। त्यो त म पनि त्यस्तो चर्चबाट हुर्केको त, अनि म चाहिँ कसैले दुःख नपाओस्, राम्रोसँग बुझोस् भनेर बताउने कोसिस गर्छु जहिले पनि। दोस्रो तिमोथी 1:7 के छ पढ्नुहोस् त।
किनकि परमेश्वरले हामीलाई डरको आत्मा होइन,
किनकि होइन होइन पहिला तिमोथी 1:7 माफ गर्नुहोस्, त्यो पढिदिनुहोस्।
तिनीहरू व्यवस्थाका गुरु हुने इच्छा गर्दछन्,
धेरैजनाले यो बाइबल पढेर एकदम सुनार गर्ने कोसिस गर्छ अनि
तर जुन कुरा तिनीहरू गर्दछन् र जुन विषयमा थोकेर भन्दछन्,
गर्दछन् ठोकेर। यसरी मैले यस्तो पनि देखेको, होसियार भनेर पुलपिटलाई चिरा पारिदिएको छ, मलाई पनि त्यो आउँछ खुसीले हिर्काएर ठोकेर होसियार भन्दाखेरि त बडा रिस हुन्छ, डर हुन्छ कि हुँदैन भन्नुहोस्।
हुन्छ।
तर के भन्दैछ मुनि पढ्नुहोस्,
तर तिनलाई
भाइले पनि आकाशतिरै हेरेर। तर फेरि पढ्नुहोस्,
सात माथिबाट।
तिनीहरू व्यवस्थाका गुरु हुने इच्छा गर्दछन्, तर जुन कुरा तिनीहरू गर्दछन् र जुन विषयमा थोकेर भन्दछन् तिनलाई तिनीहरू बुझ्दैनन् पनि।
गर्दछन् गर्दछन् भन्दछन्। हेर्नु म्याक्सिमम् त्यसले गर्दा जोसुकै उठेर टिचर हुनु साह्रो। म बिस्तारै बसेँ, बिस्तारै बताउँदै जान्छु। कतिजनाले भन्छ आज फलानाको घर डेडिकेसन भन्छ। पहिला त म पनि पत्याउँथेँ, आजकल त पत्याउँदिनँ म त डेडिकेसन भन्यो। किन पत्याउँदिनँ? मैले नपत्याएको होइन, बाइबलमा अब पल्टाउनु लेबीको किताबमा लेखेको छ, डेडिकेसन भन्ने चाहिँ इजरायलीले गर्थे। एक एक घर डेडिकेसन गरेपछि बेच्नु हुँदैन थियो इजरायली, जमिन कहिले बिक्री हुँदैन थियो, घर कहिले बिक्री हुँदैन थियो। डेडिकेसन भनेको चिज त्यस्तो हो। जेठा छोरा डेडिकेट गरिसकेपछि गयो गयो, त्यो कहिले फर्केर आउनु हुँदैन, त्यो परमेश्वरको नियम हो। अहिले मान्छेले डेडिकेसन डेडिकेसन मुखले भन्छ, दामी दाम पायो भने बेच्छ कि बेच्दैन? स्वाहा भन्नु सक्दैन। स्वाहा भइगयो त सकिगयो। त्यसले गर्दा हामी घरको एउटा नाम राख्न सक्छौँ, क्रिस्चियन घर एड्रेसको लागि एउटा स्मरणा भनेर राख्न सक्छौँ, तर डेडिकेसन हुँदैन। हामीले चाहिँ thanks giving बनायो, प्रभु घर दिनुभयो धन्यवाद, भोलिको दिन बेच्नु पऱ्यो भने बेच्नु पऱ्यो। त्यो त हामीले बाइबललाई राम्रोसँगले पढेको छैन भने उल्टा पाल्टा भएर किसिम हुन्छ हो यो कुरा। त्यसले गर्दा हामीले बाइबलमा पुरानो नियम के हो, नयाँ नियम के हो छुट्याउन सक्नुपर्छ। मत्तीको किताब 13 अध्यायमा आउनुहोस्। 13 अध्याय, 13 अध्यायको 52, Matthew, Gospel of Matthew chapter 13 verse 52।
तब उहाँले तिमीहरूलाई भन्नुभयो, यसकारण स्वर्गको राज्यका लागि शिक्षा दिएको हरेक शास्त्री
भन्नुभयो, शास्त्री भनेको टिचर भनेको,
घरको एउटा मालिकहरू जस्तो हो,
उनी मालिकहरू होइन, मालिक जस्तो हो।
जसले आफ्नो ढुकुटीबाट नयाँ र पुराना चिजहरू निकाल्छ।
देख्नुभयो, मैले अहिले तपाईँलाई के बताउँदैछु, शास्त्री भनेको टिचर भनेको जानुहोस् मलाई, ओल्ड टेस्टामेन्ट यो हो, न्यू टेस्टामेन्ट यो, ओल्ड टेस्टामेन्ट न्यू टेस्टामेन्ट यो भनेर म बताउँछु बिस्तारै। तपाईँलाई म डिफ्रेन्सिएट गरिदिँदैछु ताकि तपाईँहरू कहिले अल्झो नहोस् भनेर। त्यसो गरेन भने के हुन्छ अरे? मत्ती 9 अध्यायको 16-17 पद पढ्नुहोस्, Matthew chapter 9 verse 16-17 पढ्नुहोस्। त्यसो गरेन भने के हुन्छ?
कुनै मानिसले पनि पुरानो वस्त्रमा नयाँ कपडाको टालो टाल्दैन,
कुनै मानिसले पनि नयाँ नियम भनेको अर्कै हो, पुरानो नियम भनेको अर्कै हो भनेको अनि
किनकि त्यस टालोले वस्त्रलाई खिच्दछ र फटाई झन खराब पारिन्छ।
खिच्दछ अनि
न त मानिसहरूले पुराना मसकहरूमा नयाँ दाखमद्य हाल्दछन्, न त ती मसकहरू फुट्छन् र दाखमद्य पोखिन्छ।
हाल्छन्, फुट्छन्। देख्नुभयो? अब त्यो नयाँ दाखमद्य नयाँ भाँडामा हाल्नु, पुरानो दाखमद्य पुरानै भाँडामा हाल्नु भनेको पुरानो नियम के हो अलग्गै पढ्नु बुझ्नु, नयाँ नियम भनेको के हो अलग्गै बुझ्नु। पुरानो नियमलाई छायाको रूपमा बुझ्नु पर्यो, नयाँ नियम भनेको ओरिजिनल जिजस क्राइस्ट आइसकेपछि हामी छायाको मुनि छैनौँ। अब सुन्नुहोस्, म हिँड्दै जाँदाखेरि यहाँ हेर्नुहोस् त, छाया देख्नुहुँदैछ, यहाँ हल्लेको मतु मतु परेको हिँड्दैछ नि, यहाँ यो छ नि। तपाईँले तिमोथी न्युपाने तिमोथी न्युपाने भनेर च्याप पक्रिन सक्यो भने हुन्छ यसलाई? त्यो छाया हो, ओल्ड टेस्टामेन्टलाई ल भन्छ। तर छायासँग हात मिलाउनुहुन्छ कि ओरिजिनलसँग हात मिलाउनु? ओरिजिनल आइसकेको छ, नयाँ नियम हो। प्रभु यीशु मसीह आएर गाडिएर बौरी उठ्नुभयो, व्यवस्थालाई उहाँले रिजेक्ट गरिसक्नुभयो। अब हामी अनुग्रहमा छौँ, नयाँ नियमको नियमै अलग्गै छ। त्यस्तो खालको कुरा अब त्यो त बताउन अलिक टाइम लाग्छ, तपाईँहरूको एकदम दिमागमा जाँदैन। तर जे होस् हामीले हेऱ्यौँ, मान्छे जाति चाहिँ व्यवस्था पालन गरेर धर्मी हुन सकेन, व्यवस्था पालन गरेर सिद्ध हुन सकेन, व्यवस्था पालन गर्न सकेन। नसक्दाखेरि चाहिँ मान्छे जातिलाई 613वटा एरोले देखाएको जस्तो थियो। यो चोर पनि हो, व्यभिचारी पनि हो, मूर्तिपूजक पनि हो, लोभी पनि हो, घमण्डी पनि हो, हरेक प्रकारले व्यवस्थालाई टुटाउने हो। 613वटाले मान्छेलाई इन्डिकेट गरेपछि मान्छे कति साह्रो गिल्टी भयो सुन्नुहोस्। अब त्यहाँदेखि प्रभु यीशु मसीह संसारमा आउनुभयो, व्यवस्था चाहिँ कर्स भइसकेको थियो मान्छे जातिको लागि। अनि प्रभु यीशु मसीह आउनुभयो, अनि प्रभु यीशु मसीहले दिएको, He was the God who gave law, 10 commandments, 4 commandments, 613 commandments. He came as a man. अब उहाँ किन आउनुभयो? म ललाई म फुलफिल गरिदिन्छु। I am the one who gave the law, I can only fulfill the law, किन I am perfect भनेर उहाँ संसारमा आउनुभयो। त्यो त मत्तीको किताब 5 अध्यायको 17 पद पढ्नुहोस् तपाईँ, Matthew 5:17।
म चाहिँ व्यवस्था अथवा भविष्यवक्ताहरूलाई रद्द गर्न आएको हुँ भन्ने नसम्झ।
नसम्झ
म रद्द गर्न होइन, तर पुरा गर्न आएको हुँ।
होइन, अब हेर्नुहोस् कति राम्रो प्रकारले मलाई हेर्नुहोस्, बुझ्नुहोस्। म घरिघरि मलाई हेर्नु भनेको चाहिँ म बुझाउँदैछु। 613वटा मान्छेले पालन गर्न सकेन, प्रभु यीशु मसीह आउनुभयो अनि उहाँले दिएको ल उहाँले मात्रै पालन गर्न सक्नुहुन्छ। अनि उहाँले चाहिँ सारा संसारको मान्छेको बिहाफमा, सारा संसारको मान्छेको पक्षमा 613वटा काण्डले देखाइरहेको थियो। अनि उहाँले भनिदिनु भयो, यसलाई दोष नलाउनु, अब उनीहरूको पक्षमा, on behalf of all the sinners of this world, those who are going to believe that I am going to do the work for them, not for all, those who are going to believe, those who are going to accept and surrender, त्यस्तोको लागि मात्रै हो, म उनीहरूको लागि ल फुलफिल गरिदिन्छु भन्नुभयो। अनि त्यो त प्रभु यीशु मसीह आउनुभयो अनि उहाँले ललाई चेन्ज गर्नुहुन्न, उहाँले ओह्रालो जाँदै गरेको खोलालाई उकालो फर्काउनु हुन्न, उहाँले हामी एजिङ भएर बिस्तारै मर्दै गरेको मान्छेलाई नमर्ने बनाउनु हुन्न, उहाँले कुनै पनि ललाई चेन्ज गर्नुहुन्न। ललाई चेन्ज गर्यो भने आकाश पृथ्वी गडबड हुन्छ। ताराहरूको ल छ, घामको ल छ, रातिको ल छ, बिहानको ल छ, उहाँले ल चेन्ज गर्नुहुन्न। तर हाम्रो पक्षमा चाहिँ उहाँले ललाई फुलफिल गरिदिनुहुन्छ। त्यस्तो उहाँ क्रुसमा जानुभन्दा अगाडि उहाँले के गर्नुभयो, म फुलफिल गरिदिन्छु। कसको पक्षमा? सारा मान्छेको पक्षमा, हाम्रो पक्षमा हो। त्यहाँदेखि अब गलातीको किताब 3 अध्यायको 10 पद पढ्यो, अब 13 पद पढ्नुहोस्। अनि अब बाइबलले यसो भन्छ, व्यवस्था विवरणको किताबमा सुन्नुहोस् है, मुखले मात्रै सुन्नु। व्यवस्था पालन नगर्नेलाई चाहिँ बाइबलले के भन्छ भने पेनल्टी के थियो? रुखमा झुन्डाएर मार्नु। भन्नुहोस् सबजनाले, रुखमा झुन्डाएर मार्नु, त्यहाँबाट उसको आत्मा पनि नरक जान्छ, बडी पनि त्यसरी आज रुखमा झुन्डाएर मार्नु। त्यति साह्रो हार्स थियो ल भनेको, पर्फेक्ट ल, सक्दैन मान्छेले। त्यो त हामी सबै मान्छे जातिलाई चाहिँ लिगल्ली हो भनेदेखि चाहिँ अब एज पर ल हो भने चाहिँ we had to be hung on the tree and our body was to be hung like that, अनि हामीहरूको आत्मा पनि नरक जान्थ्यो। That was the condition of all human being. अब what Jesus Christ did भन्दा प्रभु यीशु मसीहले के गर्नुभयो भन्दा चाहिँ गलाती 3:13 पद पढ्नुहोस्।
हाम्रा निम्ति श्राप बनेर
हाम्रा निम्ति श्राप बनेर
ख्रीष्टले हामीलाई व्यवस्थाको श्रापबाट दाम तिरेर छुटकारा दिनुभएको छ, किनकि लेखिएको छ, हरेक जो रुखमा झुन्डिन्छ त्यो श्रापित हो।
छुटाउनु भएको छ, लेखिएको छ। अब मलाई हेर्नुहोस् त यता, प्रभुले म कर्स भइदिन्छु तिमीहरूको लागि, तर तिमीहरू विश्वास गर्ने, तिमीहरू पत्याउने, मैले गरिदिएँ भनेर पत्याउने भन्दा अहिले पनि संसारको मान्छे जातिले होइन होइन होइन, no need of crucifixion, we are going to try to make our self, हामी गर्नु चाहन्छौँ, कोसिस गर्दैछ कि छैन भन्नुहोस्। सारा संसारको मान्छेले जिजसलाई पत्याएकै छैन, तर तपाईँ र म चाहिँ लकिएस्ट ग्रुपमा पऱ्यौँ। प्रभु हामीले पालन गर्नु नसक्नुहोस्, thank you, you did it for me, it was all impossible for all the human being, you did it for me Lord भनेर हामीले विश्वास गऱ्यौँ। त्यसले गर्दा बाइबलमा हाम्रो निम्ति श्राप बनेर उहाँ झुन्डेर यसरी मरिदिनु भयो। अनि मर्नु मात्रै होइन, उहाँले 613वटा एरोजले मान्छे जातिलाई देखाएको चाहिँ त्यो एरोजहरू सबै समातेर चाहिँ त्यसलाई क्रुसमा पनि क्रुसिफाइड गरिदिनु भयो। त्यसलाई पनि के गरिदिनु, त्यसलाई नल एन्ड भोइड क्यान्सल गरिदिनु भयो। त्यो त अब जस कसैले जिजस क्राइस्टलाई विश्वास गर्छ त्यो 613वटा एरोले देखाउन सक्दैन हामीलाई चाहिँ। त्यो त व्यवस्थाको किताब के अरे प्रेरितको किताब 13 अध्यायको 39 पढ्नुहोस् त, 13:39, एक्स 13:39।
अनि मोशाको व्यवस्थाद्वारा तपाईँहरू जुन जुन कुराहरूबाट धर्मी ठहरिन सक्नु भएन, ती सबै कुराहरूबाट हरेक विश्वास गर्ने मानिस उहाँद्वारा धर्मी ठहरिन्छ।
मोशाको व्यवस्थाद्वारा सक्नु भएन। लु हेर्नु त कति सिम्पल लेखेको छ। फेरि पढ्नुहोस् त, कसैले अरूले पनि पढ्नु, दिदीबहिनीले पनि इङ्ग्लिसमा पढ्नुहोस्।
And by him all that believe are justified from all things, from which ye could not be justified by the law of Moses.
हेर्नु कति सिम्पल छ। त्यो त मोशाको लबाट जो कुरा मान्छे धर्मी हुन सक्दैन, simply if you put your belief, your faith in the Lord Jesus Christ for the done salvation. You are not going to doing, you are not going to make out salvation. Done salvation भन्छ सबजनाले।
Don't.
Salvation चाहिँ डन हो, जिजस क्राइस्ट सबै गरिदिएको। त्यसले गर्दा अब एउटा इक्जाम्पल बताउँछु। व्यवस्था पालन गर्न खोज्नु भनेको चाहिँ मान्छे जातिले म उफ्रेर उफ्रेर ट्राई गरेर ट्राई गरेर ट्राई गरेर ट्राई गरेर म माथि क्लाउडमा जान्छु भनेको। फेरि म सिम्प्लिफाई गरेर बताउँछु। एउटा मान्छेलाई उफ्रिँदै रहेछ घरमा, जम्प गर्दैछ, यस्तो चाहिँ फुट फुट नाङ्दो रहेछ। के गरेको मिस्टर भन्नु, म उफ्रेर उफ्रेर अहिले म 3 फिट नाङ्दैछु, म एक महिनामा 6 फिट नाङ्छु, 10 फिट गर्दै गर्दै म चाहिँ I want to go above the cloud भन्यो। तपाईँ पत्याउनुहुन्छ? यहाँदेखि त अर्को महिना आएर हेरेको त 8 फिट नाङ्ने भएछ, अर्को पालि आएर हेर्दा त 10 फिट मुस्किलले जम्प गरेर भ्यागुता जस्तो उतापट्टि पछाडि। कहिले उसले प्र्याक्टिस गरिसकेको चाहिँ बादलमाथि जाने लु सक्छ भन्न सक्छ। तर एउटा मान्छे आयो, लाटा यसरी जानु पर्दैन, त्यो जति नै उफ्रिस् भने पनि त्यो 10 फिटदेखि चाहिँ तेरो खुट्टा भाँचिन्छ हो। एउटा आइडिया छ, बादलदेखि माथि जाने एउटा सजिलो आइडिया छ, जाउँ। कहाँ जाउँ? एयरपोर्टमा जाउँ। कहाँ जाउँ? किन जाने एयरपोर्टमा भनेर? एयरपोर्टमा चाहिँ यत्रो बढी भएको, double the size of Jit Bahadur दाजु भन्नुहोस् त, यत्रो भएको मान्छे उफ्रिनै नसक्ने पनि केही पनि गर्नु पर्दैन, एरोप्लेनभित्र चढ्नु मात्रै पर्छ। चढेपछि एरोप्लेनले सुइँ उडाएर बादलदेखि माथि लान्छ। अझै तपाईँले एलन मस्कको उसको सेटेलाइटभित्र पस्न पाउनुभयो पैसा तिरेर भनेदेखि त त्यसले त जुनमा पुर्याइदिन्छ। कहाँ पुर्याइदिन्छ? हो। अब सुन्नु, तर हामी जस्तो पापी, हामी जस्तो मूर्ख, हामी व्यवस्था पालन गर्न नसक्ने, तर जिजस क्राइस्टले सब कुरा गरिसकेपछि चाहिँ हामी चाहिँ जिजस क्राइस्टभित्र पसेको।
के भित्र पसेको?
Jesus Christ.
त्यो जिजस क्राइस्टभित्र पसेपछि अब जिजस क्राइस्टभित्र पस्ने बित्तिकै हामी जस्तो लठुवा साइन्टिस्ट पनि होइन, हामी ज्ञानी मान्छे पनि होइन, बुद्धिजीवी पनि होइन। अब चाहिँ संसारको सारा साइन्टिस्ट कहाँसम्म मात्रै जान्छ? जुनसम्म मात्रै जान्छ। सारा साइन्टिस्टले पाइलट हुन्छ, इन्जिनियर हुन्छ, डक्टर हुन्छ, संसारको लागि यति साह्रो बाटो बाटो हुन्छ, तर त्यो भएर उनीहरू स्वर्ग जानु सक्दैन। तर तपाईँ र म जस्तो लाटा चाहिँ जिजस क्राइस्टभित्र पसेपछि जुनलाई पनि छिचोलेर बादललाई पनि छिचोलेर हामी चाहिँ कहाँ जाने भयो माथि?
Sorry.
हो, त्यसले गर्दा भन्छ इन हिम भन्न सबजनाले। इन हिम भनेको प्रभुमा चाहिँ हामी के के छौँ भन्दाखेरि हामी जस्तो लाटा मान्छेले चारवटा कुरा पायो जिजस क्राइस्टभित्र पस्दाखेरि। त्यो पढ्नुहोस् पहिला कोरिन्थी 1:30 पद, First Corinthians chapter 1 verse 30।
तर उहाँद्वारा नै
तर उहाँद्वारा नै, इन हिम अथवा थ्रु हिम,
तिमीहरू ख्रीष्ट येशूमा छौ,
सुन्नुहोस् है, ख्रिस्ट येशूभित्र छौ,
जो परमेश्वरपट्टिबाट हाम्रा निम्ति बुद्धि,
परमेश्वरपट्टिबाट। लु हेर्नुहोस् यता आउनुहोस्, सबजना आउनुहोस् त। हामी के भएछ? बुद्धिजीवी भन्नुहोस् न। अब कतिको बुद्धिजीवी भन्दा साइन्टिस्ट भन्दा पनि बाटो भयो।
बुद्धिजीवी।
यता घरमा चाहिँ कुखुरा खोर पनि बनाउनु जान्दैन। तर कस्तो खालको बुद्धि भन्दा यति ब्रिलियन्ट भयो कि जिजस क्राइस्टभित्र पस्दा हामी संसारको सबैभन्दा बुद्धिजीवी भयो। हामी बादललाई छिचोलेर, हामी जुन घामलाई छिचोलेर, तारालाई छिचोलेर स्वर्ग पुग्छौँ। हाम्रो जग्गा त्यहाँ छ। त्यसले गर्दा बुद्धि भयो भन्दा थ्रु हिम भनेको जिजस क्राइस्टले गरेको द्वारा। अनि अर्को ल हेर्नुहोस् त, हामी जस्तो पापी मान्छेले के पायो?
धार्मिकता,
कसको धार्मिकता पायो?
ख्रिस्टको।
यसो भन्छ बाइबलले, सुन्नुहोस्, जिजस क्राइस्टको राइचियस रोब चाहिँ हामीलाई ओढाइदिएको अरे, माथिबाट लगाइदिएको। We are put on with the robe of righteousness भन्छ। तर गडले हेर्दाखेरि चाहिँ, यता हेर्नुहोस्, गडले हेर्दा चाहिँ हामीलाई जिजस क्राइस्टको ब्लडले घेरेको देख्छ। गडले हेर्दा माथिबाट त्यो प्रिसियस ब्लडले घेरेको देख्छ, अनि त्यहाँबाट हामीलाई राइचियस भन्छ। अर्को पवित्र, हेर्नुहोस्, हामीहरूकोमा पवित्रता केही पनि छैन, तर उहाँको पवित्रता हामीहरूकोमा आउँदै जाँदैछ, अझै आउँदै जाँदैछ, स्लोली आउँदै जाँदैछ, आउँदै जाँदैछ।
पवित्रता
हामी आफै केही पनि पवित्रता छैन। अर्को कुरा
र छुटकारा ठहराउनु भएको छ।
देख्नु, हामी कसै गर्दा छुटकारा हुन सक्दैन थियो, जिजस क्राइस्टको ब्लडद्वारा। एफिसियन्स 1:7 हाम्रो के भयो? रिडेम्सन भन्नुहोस् त। चारवटा कुरा पायो कि पाएन? हामी जस्तो लाटाले भनेपछि अब हामीले के गर्नु पर्यो? अब क्रुसमा क्रुसिफाइड भएको जग्गामा चाहिँ ल्याएर काँक्रा झुन्डाउने हो? अलिकति पुगेन रहेछ कि मकैको जुत्ता पनि ल्याएर गर्नुपर्छ? अब पर्दैन। अब चर्चमा बस्नेलाई मकै पुर्याउ, काँक्रा पुर्याउ, पैसा पुर्याउ, खाऊ है खाऊ भन्नु। तर यो चाहिँ पहिलो काँक्रा लानुपर्छ, पहिलो कुखुरा लानुपर्छ ल्याएको भन्यो भने चाहिँ लाटा अझैसम्म व्यवस्थामा छ कि क्या हो? श्रापित हो त्यो त, हुँदैन, त्यसरी पालन गर्न सकिँदैन। प्रभु येशू मसीहले गरेको हुन्छ। अब एउटा कुरा बताउँछ नि बुझ्छु। त्यो त तपाईँ र म चाहिँ इन्कम्प्लिट हो र प्रभु येशू मसीहभित्र कम्प्लिट हुन्छ। अब एफिसीको पत्री 2 अध्यायको 8, 9, 10 पद पढ्नुहोस्।
किनकि तिमीहरूले विश्वासद्वारा अनुग्रहले मुक्ति पाएका छौ, अनि यो तिमीहरू आफैबाटको होइन, यो परमेश्वरको दान हो।
किनकि विश्वासद्वारा मुक्ति पाएका छौ, होइन। देख्नु यता सब सजिलो, फेरि अझै बुझाउँछु है म। प्रभु येशू मसीहले he did everything, सबै कुरा गरिदिनु भयो। प्रभु येशू मसीहले हामीलाई गिफ्ट दिनुहुँदैछ। के दिनुहुँदैछ? सेल्भेसन भन्नुहोस्।
Salvation.
नानी म तिमीहरूको लागि मरिदिएको, मलाई विश्वास गर्यो भने I did everything for you, do you want to accept this salvation भन्दा हामी चाहिँ पुवर म्यान हो, हामी चाहिँ तल पापी हो। हुन्छ प्रभु, thank you थाप्यो भनेदेखि चाहिँ by faith we can accept the gift of salvation through faith. विश्वास पाउँछ। अब पाइसकेपछि के भन्छ भने घमण्ड नगर्नु ल, you have zero contribution in this भन्छ। के अरे भन्नुहोस् त?
Zero.
केमा चाहिँ?
English.
क्रुसमा चाहिँ भन्नुहोस्। क्रुसमा हामीले केही कन्ट्रिब्युसन गर्न सक्दैनौँ। अब यो चाहिँ 100% परमेश्वरले गरेको। कति पर्सेन्ट?
100%.
हाम्रो केही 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 छैन, त्यसले गर्दा त्यहाँ कन्ट्रिब्युसन छैन। त्यसले गर्दा 9 पदमा भन्छ घमण्ड नगर्नु ल, कामबाट हुँदैन भन्छ। पढ्नुहोस् फेरि।
कामहरूबाट होइन, नत्र त कसैले घमण्ड गर्नेछ।
होइन। अब सुन्नुहोस् है, सब अब पूजाहरू सक्यो भन्दैछ। प्रभु येशू मसीहले सब चिज गरिदिनु भयो। विश्वास गर्दा सेल्भेसन पाइन्छ, कामबाट होइन, zero contribution, everything done by Jesus Christ भन्दैछ। त्यति भनिसकेपछि अब घमण्ड गर्ने कुरा केही छैन। काँक्रा चढाएर पनि होइन, आज हामी राम्रो भएर पनि होइन, पैसा दिएर पनि होइन, भजन जानेर पनि होइन, just Jesus Christ did for us. विश्वास गर्दा मुक्ति पाए।
तर मुक्ति पाइसकेपछि चाहिँ after you are being born again, त्यसको बादमा भन्छ now you have to do lot of good works भन्छ। फेरि पहिला चाहिँ गुड वर्क्स नगर्नु भन्छ, पहिला चाहिँ गुड वर्क्सले होइन भन्छ, तर मुक्ति पाइसकेको बादमा चाहिँ now you have lot of good works to do, धेरै राम्रो काम गर्नु भन्छ। किन होला त्यो भन्नुहोस्? अघिसम्म भने केही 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 काम नगर्नु, मुक्ति पाउनुको लागि चाहिँ everything done by Jesus Christ प्रभुले गर्नुभयो भन्दैछ। 10 पदमा गएर भन्दैछ अब चाहिँ लट अफ गुड वर्क्स गर्नु। त्यो 10 पद हो, किन चाहिँ पढ्नु?
किनकि हामी असल कामहरूका निम्ति ख्रीष्ट येशूमा सिर्जना गरिएका उहाँका हातका कारिगरी हौँ, जुन कामहरूमा हामीले हिँड्नु पर्दछ भनेर परमेश्वरले अघिबाटै तिनीहरूलाई तयार पार्नुभएको छ।
अब सिम्पल यति बुझाउँछु। अब अघिसम्म चाहिँ हामीले गरेको केही कुराले हामीले सेल्भेसन पाउँदैन, त्यो चाहिँ 100% जिजस क्राइस्टले गर्नुभयो। जिजस क्राइस्टलाई विश्वास गर्दा मैले मुक्ति पाइसकेपछि चाहिँ now I have the foundation भन्नुहोस् अब सबैजना। अब फाउन्डेसन चाहिँ के हो? Jesus Christ. He died for me, he was buried for me, he was resurrected for me, now I am in him, I am complete in him भनेपछि अब मैले चाहिँ $5, सुन्नुहोस् धेरै पनि पर्दैन, $5 पैसा कुनै गरिबलाई दिएँ भने म त्यो गरिबलाई यसरी दिँदिनँ। कसरी दिन्छु? In the name of Lord Jesus Christ दिन्छु। कसको नाममा दिन्छु? त्यही त हामीहरूको प्रार्थनामा कसको नाममा जान्छ माथि? प्रार्थना क्लोजिङ हुने बेलामा कसको नाम भनेको? Lord, I don't have merit, I don't have merit, but I pray in the name of the Lord Jesus Christ. उहाँबाट चाहिँ जान्छ। बुझ्नुभयो कुरा? पोस्ट अफिसबाट चिठी पठाएको जस्तै हो। तपाईँले इन्डियामा चिठी पठाउनु चाह्यो, एउटा लिफामा लेखेर रोडमा फ्याँक्दा पुग्छ? कहाँबाट जानुपर्छ? थ्रु पोस्ट अफिस जान्छ। त्यस्तै प्रकारले अब यहाँदेखि बर्न एगेन भइसकेको बादमा चाहिँ तपाईँले जुनैसुकै कुरा गर्नुहोस्, एउटा कसैको लागि प्रार्थना गरिदिनुहुन्छ in the name of the Lord Jesus Christ, स्वर्गले एक्सेप्ट गरिहाल्छ। तपाईँले $5 कुनै नेपालमा गरिबलाई पठाउनुहुन्छ, in the name of the Lord Jesus Christ गर्नुहुन्छ, एक्सेप्ट भइहाल्छ। त्यो त अब चाहिँ हामीहरूको च्यानल पाएको छ, के पाएको छ? सबै कुरा च्यानल। त्यसले गर्दा प्रार्थना गर्दा चाहिँ जहिले प्रभु यीशुको नाउँमा, मेरो मेरिटमा होइन, प्रभु यीशुको नाउँमा भनेर प्रार्थना गरेको। त्यो त बाइबल यति सुन्दर हुन्छ। अब हेर्नुहोस् त, अब एउटा पद पढ्नुहोस्, कलसी 2 अध्यायको 9 र 10 पदमा, अब इङ्ग्लिसमा पढ्नुहोस्। In him you are complete भन्छ। इन हिम भनेको उहाँभित्र चाहिँ तिमी कम्प्लिट छौ भन्छ। यस्तो राम्रो कुरा हाम्रो पोजिसन। त्यो त अब हामीले के दिन सक्छौँ यस्तो प्रभुलाई? हामीले अहिले अब यो सेवा यति वचन सुन्ने बित्तिकै हामीले एउटा thanks गिभिङको गीत दिन सक्छौँ। के दिन सक्छौँ? एउटा प्रभु यस्तो दामी, म तपाईँलाई धन्यवाद, धन्यवाद। अहिले हामीले चढाउन सक्छौँ है। सुन्नुहोस्, हाम्रो गीत अहिले पुगिहाल्छ माथि। कोलोसी 2:9 र 10 पढ्नुहोस् इङ्ग्लिसमा।
For in him dwelleth all
For in him dwelleth all
the fullness of the Godhead bodily, and ye are complete in him, which is the head of all principality and power.
हेर्नु भयो, त्यसले गर्दा हामी चाहिँ प्रभु यीशु मसीहभित्र कम्प्लिट छौँ। कति राम्रो कुरा छ। अब तपाईँले धेरै थोर बुझ्नुभयो। अब तपाईँले हेर्नुहोस् त, अघिदेखि कहाँदेखि बुझ्नुहुँदैछ? अदनको बगैँचामा दुईवटा रुखदेखि बुझ्दै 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 आउनुभयो। एउटा लास्ट मुखले भन्छु, त्यसले गर्दा त्यो जुन चाहिँ ढोका थियो नि, ढोका, स्वर्गको ढोका, अदनको बगैँचामा लागेको ढोका, त्यो ढोकाको नक्सा चाहिँ फेरि इजरायलीलाई परमेश्वरले मन्दिर दिनुभयो। अनि त्यो मन्दिरमा पनि त्यो ढोका लागिरहेको थियो। महापवित्र स्थानमा जाने ढोका बन्दको बन्द, बन्दको बन्द। भन्नु मतलब मान्छे जातिले कहिले पनि यो अदनको बगैँचाको ढोका खोल्नु सक्दैन है, खोल्नु सक्दैन। कसले खोल्यो सुन्नुहोस्, जब प्रभु यीशु मसीह मत्तीको किताब 27 अध्यायको 51 र 52 पद पढ्नुहोस्, जब जिजस क्राइस्ट क्रुसमा मर्नुभयो, the door was open. त्यो पढ्नुहोस्।
अनि हेर, मन्दिरको पर्दा टुप्पा।
अनि हेर, पहिला 26 पढ्नुहोस् त, 26
तब तिनले तिनीहरूका निम्ति
होइन, 27 अध्यायको 26 पहिला पढ्नुहोस्, अनि 27। ए 50 र 51 भने मैले है, कति भने?
हजुर।
50 51 51 52।
पहिला 50 पढ्नु, 51 पहिला पढ्नुहोस्, 50 पढिदिनुहोस् न पहिला, के भन्छ?
अनि येशूले फेरि ठुलो स्वरले
हो सुन्नुहोस् है, अब यीशुले फेरि ठुलो स्वरले
कराएर
कराएर छोड्नुभयो।
प्राण छोड्नुभयो। अनि हेर,
अनि हेर,
मन्दिरको पर्दा टुप्पादेखि फेदसम्म दुई भाग भएर च्यातियो।
हेर्नु, कसैले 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 बाटो खोल्न सकेन। हेर्नुहोस् मलाई, कसले खोल्यो बाटो? उहाँले के भन्नुभयो त्यहाँबाट?
I am the way, the truth and the life. Nobody comes to the Father except by me भनेपछि हामी कहाँ छौँ? इन हिम भन्नुहोस्। अब हामी इन हिम भएकोले गर्दा अब हामी आराम छ। हामी जस्तो चौरे मान्छे मजाले स्वर्ग जान सक्छ। चौरे भन्नुहोस् त, हामी जस्तै निम्बु निचोरेको जस्तो भए तापनि आरामले इन हिम हामीले एक्सेप्टेड पाउँछ भनेपछि हाम्रो केही कुरो रहेछ ल भन्नुहोस्। अब घमण्ड गर्ने कुरा केही छ? केही कुरा छैन। अनि यस्तो एउटा सिम्पल कुरा छ, किन कम्प्लिकेटेड बनाउनु हो? त्यसले गर्दा अब हामी त्यस्तो प्रभुलाई के दिन सक्छौँ? फेरि भन्नुहोस्। 5 रुपियाँ निकालेर यस्तो गरेर जिजस क्राइस्टलाई दिँदा त्यो डलर थाप्नु पनि आएको होइन उहाँ चाहिँ। हामीले खालि हृदयभित्र धन्यवाद चढाउनुपर्छ। अब एउटा सानो धन्यवादको कोरस गाइदिउँ, तर ध्यान लगाएर गाउनुहोस्, ध्यान लगाएर बुझेर, अनि सट्टै माथि जान्छ। त्यसले मक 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 बासना आउँछ माथि, त्यस्तो भन्छ ल। सक्यो, यतिमै राख्नु हो। अब नबुझेको कुरा अझै भोलि हेरौँला। तपाईँहरूको केही क्वेसन छ भने पनि त्यो बाइबल रिलेटेड क्वेसन है। हो हजुर।
47। ए होइन, भजन।
ल ल, तपाईँले सोध्न सक्नुहुन्छ। अनि म नबुझेको कुराहरू क्लारिफाई पनि गर्छु हो।
47 नेपाली।
पाप मेरो थियो, दोष धेरै थियो, बदनाम तिमी भयो मेरा निम्ति। पाप मेरो थियो, दोष धेरै थियो, बदनाम तिमी भयो मेरा निम्ति। घायल भयौ तिमी मेरा पापका निम्ति, मेमना आफै भई सुम्पिदियो। घायल भयौ तिमी मेरा पापका निम्ति, मेमना आफै भई सुम्पिदियो। मेरो हृदयको धन्यवाद, मेरो स्तुति आराधना चढाउन आएको छु केवल प्रभु तिमीलाई, रगतले धोएको छु, स्वीकारिदेऊ यसलाई, मेरो हृदयको धन्यवाद।
पनि तपाईँको हातमा सुम्पिहाल्दै धन्यवाद बिन्ती प्रार्थना उद्धारकर्ता येशू ख्रीष्टको नाममा राख्छौँ, स्वर्गीय पिता, सुनि ग्रहण गरिदिनुहोस्।
ल आशिषमा हाम्रा परमेश्वर पिताको प्रेम, प्रभु येशू मसीहको अनुग्रह, पवित्र आत्माको सहभागिता हाम्रो साथमा बेसी छोराछोरीको साथमा हरेक अवस्थामा जहाँ उहाँहरू जस्तो अवस्थामा हुनुहुन्छ उहाँहरूको साथमा भविष्यमा केवल पाउने गरेको छ। आजदेखि लिएर सदा सर्वदा प्रभुको आगमनसम्म एकमास बनिरहेका होऊन्।
तपाईँहरू पक्रियो भने हामी 15-20 मिनट्समा रेडी भइहाल्छ है त।
15-20 निकै भयो।
बुढाबुढी चाहिँ गयो भने चाहिँ जाने नै हो।
पानी पानी तपाईँहरूको त।
ल।
ल, हाम्रो दाजुहरू, अङ्कलहरू आज आएर सेवा भयो, प्रार्थना भयो।